ल राजालाई अनुसन्धान गरेर राजालाई थुनेर देखाउँ त ल, यही हिम्मत ल त प्रचण्ड ओली शेरबहादुरको हिम्मत छ भने देखाउ त ल। तिनैजना मिलेर क्या कम्मर कसेर जाउन् ल, तिनैजना कम्मर कसेर जाउन् राजासँग निर्मल निवास छिरुन् र ल्याकत राखुन्, आँखा जुदार आँखा जुदार। बालेन शाह जस्तो 50 जना जति मान्छे देशभर हुने थियो भने यी चाहिँ तपाईँको चाहिँ ब्रान्डेड ठगहरू चाहिँ तपाईँको चाहिँ देश छोडेर भाग्नु पर्ने हुन्थ्यो क्या, देश छोडेर भाग्नु पर्ने। समाउन पर्ने जीबी राईलाई यिनीहरू चाहिँ खेदिरहेछन् रवि राईलाई क्या। हेर्नु त, मुख्य नायक त जीबी राई हो नि। राजालाई जनताको पनि माया छ, राजालाई देशको पनि माया छ, जति माया यी नेताहरूलाई छैन। दरबार हत्याकाण्ड छानबिन गर्छु भनेर चोर औँला उठाउनुभन्दा पहिला नि पहिला आफ्नो घरबारभित्रको प्रकाश दाहालको सन्दर्भमा पनि मृत्यु हो कि हत्या हो भनेर मान्छेले आशंका गर्छन्। पहिला आफ्नो घरबारभित्रको छानबिन गर्नुहोस् प्रचण्डजी, प्रधानमन्त्रीज्यू। हामी जनताले जान्न चाहन्छौँ अहिले तपाईँ त हाम्रो प्रधानमन्त्री हो, यो देशको प्रधानमन्त्री हो। प्रकाश दाहालको त्यहाँ चाहिँ तपाईँको चाहिँ कसैले मृत्यु भन्छन्, कसैले हत्या भन्छन्। प्रकाश दाहाल जहिले पनि प्रचण्ड सँगसँगै हिँड्ने र चाहिँ तपाईँको बुवाको स्वकीय सचिव मान्छे, उनको श्रीमती समेत कञ्चनपुर गएको बेलामा, बुवा चाहिँ तपाईँको झापा गएको बेलामा, उनी एक्लै घरमा भएको बेलामा, आमा र उनी मात्रै घरमा भएको बेलामा त्यो चाहिँ तपाईँको चाहिँ घटना घटेको छ। दोस्रो कुरो, यो कुराले कम्युनिस्टलाई नै किन चिमोटेको छ? शेरबहादुर ढुक्क छन्, उनी एक शब्द बोलेका छैनन्, ओलीले उठे जवाफ दिन परिहाल्यो। अनि त्यही भाकामा चाहिँ भाका मिलाएर प्रधानमन्त्रीज्यूले पनि छानबिन हुनुपर्छ, फेरि दौडादौडको प्रक्रियामा दिनुभएको छ क्या। बसेर पत्रकार सम्मेलन गरेर त्यो बोलेको पनि होइन, गाडी चढ्ने क्रममा पत्रकारले फ्याट्ट सोध्यो, उनले चाहिँ तपाईँको यो कुरा चाहिँ तुफानको भरमा चाहिँ यो कुरा बोलेको जस्तो देखिन्छ। नम्बर एक,
छिटो बोल्नुभयो अरे, छिटो बोल्नुभयो, मसँग सल्लाह गर्नु भएन। माधव नेपालको अर्को गुनासो छ।
गिरिजाप्रसाद कोइरालाले त्यसै भने अब ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन भनेर तत्कालीन सभामुख तारानाथ राणाभाटले भने जस्तो भटट चाहिँ तपाईँको एक्लै चाहिँ दिपेन्द्रले 3वटा मेसिन गन एउटा पेस्तोल एक्लैले चलाएको छ, त्यहाँ सेटिङमा भएको छ, सार्प सुटरहरू प्रयोग भएको छ। तपाईँलाई म एउटा कुरा चाहिँ के विश्वस्त दिलाउन चाहन्छु भन्दा तपाईँको मिडिया मार्फत यो घटनामा न दिपेन्द्रले एक गोली चलाउन भ्याछन्, न ज्ञानेन्द्रकै परिवारले पनि एक गोली चाहिँ तपाईँको चाहिँ चलाउन भ्याछन्। कसैले दरबारका वरिपरिका र दरबार चाहिँ तपाईँको निकटका कसैले पनि एक गोली पनि खर्च गरेर यो घटना भएको होइन। दिपेन्द्र जस्तै अनुहार गरेका 4जना अरू पात्र, जो 3जनाले सर्ट मेसिन गन प्रयोग गरे, एकजनाले चाहिँ तपाईँको चाहिँ पेस्तोल प्रयोग गरे। किन पेस्तोल भन्दा सर्ट मेसिन गनले अलि टाढा टाढाको हान्न मिल्छ, हेर्नुहोस् है 8-10 मिटर डिस्टेन्सको पनि, तर फ्याट्टै मरिहालेन भने पेस्तोलले चाहिँ ठाउँमै गएर क्या। माधव नेपाल अत्तालिएका छन्, हेर्नुहोस्, किन भन्दा उनलाई त्यो सबै कुरा थाहा छ, भित्री कुरा। Grand design grand design grand design भन्दा भन्दै गिरिजाप्रसाद कोइराला मरे, यो घटनाको विस्तृत कुरा उनलाई थाहा थियो। ल छान्ने नै हो भने ल मदन भण्डारीको चाहिँ हत्या पनि छानौँ, तयार हो प्रचण्ड, तयार हो केपी शर्मा ओलीहरू अहिले होइन? उनले त अस्ति भन्नुभयो नि, केपी ओलीले त त्यो घटनाको प्रत्यक्षदर्शी नै आफै नै हो कि जस्तो पाराले क्या, भर्याङमा त माथि भर्याङ तल दिपेन्द्र गुटुटु कुदेको, पोखरीको छेउमा लडेको, टोपी फरर 5 दिन 7 दिन पानी पर्दा पनि टोपी नभिजेको, हेर्नुहोस् यस्तो किसिमको अभिव्यक्ति आएको छ नि त केपी शर्मा ओलीको। अनि आफ्नो दाहिने हातले यता देब्रे कन्जरतिर गएर यसरी हाने अरे भनेर देखाउनु भएको छ उहाँले। प्रत्यक्षदर्शी नै हो कि क्या हो? म त के देख्छु भन्दा यो छानबिन समितिको अध्यक्ष नै केपी ओलीलाई बनाइदिउँ क्या बरु, छानबिन समितिको अध्यक्ष नै। अब सबै थाहा रहेछ उहाँलाई, फरर रिपोर्ट तयार गरेर भइहाल्यो नि। आजसम्म कसैले नबताएको कुरो। वीरेन्द्रसँग दुईटा जर्मन सेफर्ड कुकुर थियो र एउटा भोटे कुकुर थियो। वीरेन्द्र जता जता गए त्यो दुईटा कुकुर सँगसँगै जान्थ्यो। जर्मन सेफर्ड कुकुर एउटा देब्रे हातपट्टि एउटा दाहिने हातपट्टि र भोटे कुकुर पछाडि पछाडि, र हरेक शुक्रबारको पार्टीमा कुकुरलाई छोडिन्थ्यो। र वीरेन्द्र चाहिँ तपाईँको जहाँ भित्र छिरे त्रिभुवन सदनभित्र त्यो गेटमा बस्थे कुकुरहरू। मैले पाएको सूचना अनुसार त्यो दिन वीरेन्द्रलाई मार्नुभन्दा पहिले त्यो 3वटा कुकुरलाई मारिएको छ र त्यो 3वटा कुकुरहरू ट्रेन कुकुर थियो कि ट्रेन, जुन कुकुरले चाहिँ हतियारहरू कसले बोकेको थियो सुँगेर थाहा पाउँथ्यो। वीरेन्द्र चाहिँ आज किन कुकुर आएन, ढोकामा आएर बस्न पर्ने भनेर बाहिर निक्लिन ढोकामा आउँदाखेरि उनलाई ती गोली लागेको छ। हेर्नुहोस्, दिपेन्द्रमाथि थपिएको यो अनर्गल प्रचार, मरेको मान्छेलाई कमसेकम हामीले यो किसिमको आरोप लगाएर पन्छिन मिल्दैन। तर यथार्थ कुरा के हो भन्दा दरबारका कुनै पनि सदस्यको यसमा संलग्नता छैन। अरू भाग्यले बाँचे, भाग्यले के कसैको चाहिँ भाग्य चाहिँ तपाईँ दर भयो भने बाँच्छन्, बलियो भयो भने। यो चाहिँ देशी विदेशी शक्तिहरूको नै षड्यन्त्रमा चाहिँ यो घटना भएको छ। त्यही भएर माधव नेपाल ब्याक हटे। अब प्रचण्डले छानबिन गर्छु भनेपछि माधव नेपाल सातो गइसक्यो। थुरुरो कामी छैन माधव नेपाल त, ब्रान्डेड ठग हो क्या यिनीहरू। हेर्नुहोस्, राजा भए कमसेकम देश बचाउँथे के, ऊ दुर्गा प्रसाई गयो भने राजा जाँदा राजा हो देश बचाऊ भन्छन् मान्छेले, दुर्गा प्रसाई जाँदाखेरि दुर्गा प्रसाई आऊ हाम्रो ज्यान जोगाऊ भन्छन्, हेर्नुहोस् जनता बचाऊ भन्छन्। दुर्गा प्रसाईले जनता बचाइदिनु पर्ने, राजाले देश जोगाइदिनु पर्ने भए यी ब्रान्डेड ठगको के काम? हिमानी शाहको फेक अकाउन्टमा चाहिँ तपाईँको चाहिँ लक्षित गरेर चाहिँ त्यस्तो चाहिँ अनर्गल प्रचार गर्ने, कहिले कुसको राजा भन्ने, कहिले दरबार हत्याकाण्डको प्रत्यक्षदर्शी जस्तो टाउको उछिट्यादेखि लिएर भर्याङबाट तल धोराङमाथि टोपी फरेर भन्ने, हेर्नु उता बालुवाटार नि खान पर्ने, यता चाहिँ कर पनि छल्न पर्ने, यता विनोद चौधरीलाई पनि त्यही गरेर पनि कर पनि छल्न पर्ने, उता चाहिँ तपाईँको चाहिँ यो के अरे सरकारी जग्गा पनि खान पर्ने। अब हामीले नामै नसुनेको अरुण चौधरी, कहिले फाट्ट फुट्ट नाम सुनेको मान्छे, सबै व्यवसाय ह्यान्डल गर्ने त विनोद चौधरी हो होइन, बसन्त चौधरी हो। हेर्नुहोस्, विनोद चौधरी सांसद भएर होला, विनोद चौधरीलाई ठ्याक्क समात्न नमिलेर भाइलाई समात्न गयो होला, समात्न त समात्यो नि भनेर त्यो हुनलाई काङ्ग्रेसका होइन क्या, भ्रष्टहरू भन्नु न हो, काङ्ग्रेसका नभन्नु के, यहाँ काङ्ग्रेसलाई नछोडौँ, काङ्ग्रेसमा राम्रा पनि छन् क्या मान्छे, भ्रष्टहरू पक्राउ पर्या हुन्, काङ्ग्रेसका नेता पक्राउ पर्या होइनन् क्या, पछि लेभल लगाइएको हो काङ्ग्रेस भन्ने कुरा त।
भ्रष्टहरू।
रवि लामिछानेलाई खेदेर जीवी राईलाई बचाउन खोजिरहेछन् क्या यिनीहरू। दुर्गा प्रसाईले भन्नुभयो, हेर्नु म 3 दिनभित्र चाहिँ समातेर ल्याउँछु भनेर, खै त राज्यले चाहिँ त्यो तदारुकता चाहिँ अगाडि बढाएको। प्रधानमन्त्री काम गर्ने भन्दा पनि यसलाई दिन लम्ब्याउने सुरुमा छन्। पल्सालाई एयरपोर्टमै पुग्यो हतकडी लाउनलाई, हेर्नुहोस्, अनि यिनीहरूलाई चाहिँ तपाईँको टेलिभिजन अन्तर्वार्ता दिँदै ती गेटमा गएर चाहिँ हत्केडी लाउनु पर्दैन, मान्छेको ज्यान गइरहेछ नि राजनीतिक कुरा भन्ने, अनि शहीदहरू भन्ने, हाम्रा शहीद भन्ने सक्यो, अनि आफ्ना छोरछोरीलाई चाहिँ चिनमा लगाएर पढाउनु पर्ने चिनमा। हेर्नुहोस्, अब अदालतले गरेको आदेशबाट प्रचण्ड किन अचम्मित हुनु पर्यो? सर्वोच्च भने त प्रचण्डले गल्ती गर्दा पनि त्यो लट्ठी लाउने ठाउँ हो नि त्यो त। राजाकै ज्वाइँ सम्धिलाई त छोडेन अदालतले होइन, राजाको प्रत्यक्ष शासनमा, अनि प्रचण्डको अनि प्रकाण्ड चाहिँ छोड्न मिल्छ हो? जनता मरेको मरे, अनि माथिल्लो तहको मान्छेहरू चाहिँ तपाईँको मटाएको मटाइ। राजाले चाहिँ तपाईँको बोल्नै हुँदैन। पहिला त त्रिसरामा गएर नाच्ने बित्तिकै यिनीहरू सातो जान्थ्यो, नाच्दा सातो जान्थ्यो यिनीहरूको। त्रिसरामा गएर एकचोटि नाचे राजा, यहाँ गणतन्त्र हल्लियो, हेर्नुहोस् उहाँ त्यहाँ नाच्दाखेरि चाहिँ तपाईँको जमिन हल्लिया छैन, यहाँ गणतन्त्र हल्लिसक्यो, सङ्घीय संसदमा बोले।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
2 दिन अगाडि प्रधानमन्त्री प्रचण्डले जब राजा ज्ञानेन्द्र शाहले बोल्नुभएको अभिव्यक्तिमा राजा ज्ञानेन्द्रले गलत बोले, दरबार हत्याकाण्डबारे छानबिन हुन्छ भनेर गलत बोले भन्ने कुराहरूलाई ल्याउनु भयो। माधव नेपालले आज फेरि के भन्नुभयो भने दरबार हत्याकाण्डबारे छानबिन गर्ने भनेर यस्ता कुरामा हामीसँग सल्लाह नै नगरिकन प्रधानमन्त्रीले बोल्नुभयो। हाम्रो प्रचण्डजी अलि छिटो बोल्नुहुन्छ, गिरिजा बाबुले त मसँग सल्लाह नगरी बोल्नुहुन्न थियो यस्ता विषयमा भन्ने खालको अभिव्यक्ति दिनुभयो। माधव नेपाल दरबार हत्याकाण्डसँग तत्कालीन समयमा त्यो छानबिन समितिमा पहिला नाम जोडिएर पछि नाम तोडिएका व्यक्ति, के हो यो कुराहरू?
हो, पहिलो कुरो प्रचण्डलाई मेरो अनुरोध छ, दरबार हत्याकाण्ड छानबिन गर्छु भनेर चोर औँला उठाउनुभन्दा पहिला नि पहिला आफ्नो घरबारभित्रको प्रकाश दाहालको सन्दर्भमा पनि मृत्यु हो कि हत्या हो भनेर मान्छेले आशंका गर्छन्। पहिला आफ्नो घरबारभित्रको छानबिन गर्नुहोस् प्रचण्डजी, प्रधानमन्त्रीज्यू। हामी जनताले जान्न चाहन्छौँ अहिले तपाईँ त हाम्रो प्रधानमन्त्री हो, यो देशको प्रधानमन्त्री हो। प्रकाश दाहालको त्यहाँ चाहिँ तपाईँको चाहिँ कसैले मृत्यु भन्छन्, कसैले हत्या भन्छन्। फेरि कस्तो परिस्थिति छ भन्दा प्रकाश दाहाल जहिले पनि प्रचण्ड सँगसँगै हिँड्ने र चाहिँ तपाईँको बुवाको स्वकीय सचिव मान्छे, त्यही दिन उनको श्रीमती समेत कञ्चनपुर गएको बेलामा, बुवा चाहिँ तपाईँको झापा गएको बेलामा, उनी एक्लै घरमा भएको बेलामा, आमा र उनी मात्रै घरमा भएको बेलामा त्यो चाहिँ तपाईँको चाहिँ घटना घटेको छ। पहिला आफ्नो घरबारको छानबिन गर्नुहोस् न, सत्य तथ्य कुरा आयोग बनाएर अनि दरबारको कुरा गरौँला क्या। घरबारको चाहिँ तपाईँको छानबिन भएन भनेर चाहिँ भङ परिरहेछ, मान्छेले चाहिँ तपाईँको आशंका गर्छन्। हेर्नुहोस्, पोस्टमार्टमले किन भएन भन्छन्। त्यस कारणले गर्दाखेरि प्रचण्ड मेरो अनुरोध छ प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई, लौ न हामीले यो सत्य तथ्य कुरा थाहा पाउन पाऊँ। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ तपाईँको चाहिँ कपोकल्पित र अनर्गल कुराहरू छ होइन। त्यस कारणले गर्दाखेरि यो दरबारको कुरा फेरि अहिले नै कसरी आयो क्या? राजाले बोल्ने बित्तिकै, राजाको माहौल बढ्ने बित्तिकै नै फ्याट्ट चाहिँ तपाईँको औँला ठड्याएर दरबार हत्याकाण्डको चाहिँ फेरि छानबिन हुन्छ भन्ने कुरा यो कसरी आयो? एक। दोस्रो कुरो, यो कुराले कम्युनिस्टलाई नै किन चिमोटेको छ? शेरबहादुर ढुक्क छन्, उनी एक शब्द बोलेका छैनन्, हेर्नुहोस्। तर ओलीले उठे जवाफ दिन परिहाल्यो, हेर्नुहोस्। अनि त्यही भाकामा चाहिँ भाका मिलाएर प्रधानमन्त्रीज्यूले पनि छानबिन हुनुपर्छ, फेरि दौडादौडको प्रक्रियामा दिनुभएको छ क्या, बसेर पत्रकार सम्मेलन गरेर त्यो बोलेको पनि होइन, गाडी चढ्ने क्रममा पत्रकारले फ्याट्ट सोध्यो, उनले चाहिँ तपाईँको यो कुरा चाहिँ तुफानको भरमा चाहिँ यो कुरा बोलेको जस्तो देखिन्छ। नम्बर एक
छिटो बोल्नुभयो रे, छिटो बोल्नुभयो, मसँग सल्लाह गर्नु भएन। माधव नेपालको अर्को गुनासो छ त्यहाँ।
हो। अब माधव नेपालको कुरा यतातिर जाउँ। हेर्नुहोस्, त्यति बेला चाहिँ तपाईँको एमालेको चाहिँ तपाईँको अध्यक्षको हैसियतले हेर्नुहोस् माधव कुमार नेपाल त्यो समितिमा, छानबिन समितिमा चाहिँ तपाईँको बस्ने भन्ने कुरो थियो, राखिएको पनि थियो। हेर्नुहोस्, तर हताशमा भोलिपल्टै उनले चाहिँ तपाईँको आफ्नो नाम फिर्ता लिए। हेर्नुहोस्, केशव प्रसाद उपाध्याय पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा एउटा कमिटी गठन भयो होइन। त्यो कमिटी गठन भइसके पछाडि त्यो चाहिँ तपाईँको चाहिँ अब भोलिबाट काम प्रक्रिया सुरु गर्ने भनिसके पछाडि माधव नेपाल प्रमुख प्रतिपक्षी दलको नेताले चाहिँ तपाईँको चाहिँ हताशमा चाहिँ हात जित्नु भएको छ भनिसके पछाडि अब यहाँ यो सानो ग्रान्ड डिजाइनमा यो भएको छ र भने गिरिजाप्रसाद कोइरालाले त्यसै भने अब ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन भनेर, अनि तत्कालीन सभामुख तारानाथ राणाभाटले भने जस्तो भटट चाहिँ तपाईँको एक्लै चाहिँ दिपेन्द्रले 3वटा मेसिन गन एउटा पेस्तोल एक्लैले चलाएको छ त्यहाँ हो। त्यस कारणले गर्दाखेरि यो सबै के छ भन्दा चाहिँ सेटिङमा भएको छ, सार्प सुटरहरू प्रयोग भएको छ। तपाईँलाई म एउटा कुरा चाहिँ के विश्वस्त दिलाउन चाहन्छु भन्दा तपाईँको मिडिया मार्फत यो घटनामा न दिपेन्द्रले एक गोली चलाउन भ्याछन्, न ज्ञानेन्द्रकै परिवारले पनि एक गोली चाहिँ तपाईँको चाहिँ चलाउन भ्याछन्। कसैले दरबारका वरिपरिका र दरबार चाहिँ तपाईँको निकटका कसैले पनि एक गोली पनि खर्च गरेर यो घटना भएको होइन। यो दिपेन्द्र जस्तै अनुहार गरेका चारजना अरू पात्र, जो 3जनाले सर्ट मेसिन गन प्रयोग गरे, एकजनाले चाहिँ तपाईँको चाहिँ पेस्तोल प्रयोग गरे। किन पेस्तोल भन्दा सर्ट मेसिन गनले अलि टाढा टाढाको हान्न मिल्छ, हेर्नुहोस् है 8-10 मिटर डिस्टेन्सको पनि, तर फ्याट्टै मरिहालेन भने पेस्तोलले चाहिँ ठाउँमै गएर क्या घटनास्थलमै गएर ड्याङ्ग हानेर मार्न मिल्छ। त्यस कारण यसरी प्रयोग भएको छ। त्यस कारण गर्दाखेरि म के देख्छु भन्दा माधव नेपाल अत्तालिएका छन्। हेर्नुहोस्, किन भन्दा उनलाई त्यो सबै कुरा थाहा छ, भित्री कुरा। पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भन्दा grand design grand design grand design भन्दा भन्दै गिरिजाप्रसाद कोइराला मरे, यो घटनाको विस्तृत कुरा उनलाई थाहा थियो। हुन त उनी पनि भोलिपल्ट बिहान झिसमिसीमा पुगेका थिए। अब तत्कालीन चाहिँ तपाईँको चाहिँ वीरेन्द्रको आमा अहिले जीवित हुनुहुन्छ, उहाँले त चाहिँ तपाईँको चाहिँ पिलन्धरे बाहुन भनेर लहटे भन्ने कुरा आयो। हेर्नुहोस्, अब त्यस पछाडि चाहिँ तपाईँको चाहिँ माधव नेपाल समितिको कुरा भइहाल्यो, नेकपा एमालेको चाहिँ तपाईँ अध्यक्षको हैसियतले यो कुरा उनलाई थाहा छ। हेर्नुहोस्, अब चाहिँ तपाईँको चाहिँ सूर्यबहादुर थापालाई यो कुरा थाहा छ। हेर्नुहोस्, सूर्यबहादुर थापा पनि मरे, गिरिजाप्रसाद कोइराला पनि यो कुरा गर्भमै लगेर मरे। अब बाँचेका केही मान्छे छ, उहाँहरूलाई चाहिँ तपाईँको स्पष्टीकरण लियो भने त यो सबै कुरा थाहा भइहाल्छ नि। छानबिन चाहिँ तपाईँको चाहिँ कमिटी नै गठन गर्ने हो भने छानु, ल छानु, ल छान्ने नै हो भने ल मदन भण्डारीको चाहिँ हत्या पनि छानु, नम्बर एक त्यहाँबाट सुरु गरौँ। तयार हो प्रचण्ड, तयार हो केपी शर्मा ओलीहरू अहिले होइन? उनले त अस्ति भन्नुभयो नि, केपी ओलीले त त्यो घटनाको प्रत्यक्षदर्शी नै आफै नै हो कि जस्तो पाराले क्या, भर्याङमा त माथि भर्याङ तल दिपेन्द्र गुटुटु कुदेको, पोखरीको छेउमा लडेको, टोपी फरर 5 दिन 7 दिन पानी पर्दा पनि टोपी नभिजेको, हेर्नुहोस् यस्तो किसिमको अभिव्यक्ति आएको छ नि त केपी शर्मा ओलीको। अनि आफ्नो दाहिने हातले यता देब्रे कन्जरतिर गएर यसरी हाने अरे भनेर देखाउनु भएको छ उहाँले। भनिसके पछाडि त मलाई के लाग्छ भने यो प्रत्यक्षदर्शी नै हो कि क्या हो? म त के देख्छु भन्दा यो छानबिन समितिको अध्यक्ष नै केपी ओलीलाई बनाइदिउँ क्या बरु, छानबिन समितिको अध्यक्ष नै। अब सबै थाहा रहेछ उहाँलाई। हेर्नुहोस्, फरर रिपोर्ट तयार गरेर भइहाल्यो नि। त्यो तारानाथ राणाभाटले भटटट भने जस्तो यहाँ फरर रिपोर्ट तयार गरेर भइहाल्यो, सबै कण्ठै रहेछ, खकास रहेछ क्या उहाँलाई त, कण्ठस्थ रहेछ नि त। हो, त्यस कारणले गर्दाखेरि यदि तयार हो भने मदन भण्डारीको हत्याको फेरि छानबिन गरौँ, केपी शर्मा ओली तयार हो, प्रचण्ड तयार हो। अर्को 17,000 मध्ये 5,000को जिम्मा लिनुभएको छ प्रचण्डले, 5,000मा को कसको जिम्मा लिनुभयो हो? तयार हो प्रचण्ड जिम्मा लिने नि, को कसको जिम्मा लिने हो, तयार हो? हो, त्यहाँ चाहिँ तपाईँको छानबिन गरौँ। अर्को भनेको चाहिँ तपाईँको दरबार हत्याकाण्डको सन्दर्भमा पनि ल तपाईँहरूलाई थाहा रहेछ त सबै कुरा। अनि यो 22 वर्ष अगाडि किन नबोले, आफ्नो 42 महिने सरकारमा किन नबोले, त्यत्रो शक्तिशाली सरकार थियो, छानबिन कमिटी गठन गरे भए भइहाल्थ्यो। हेर्नुहोस् किन नगरे ओलीले, हेर्नुहोस् दोस्रो दोस्रो पल्ट प्रधानमन्त्री हुँदा पनि, अनि अहिले नै चाहिँ तपाईँको यो कुरा किन बाहिर आएको हो? त्यस कारणले गर्दाखेरि चाहिँ यो उहाँहरूले राज संस्थाप्रतिको जनताको क्रेज देखिसके पछाडि यो क्रेजलाई डाइभर्ट गर्न कसरी सकिन्छ भनेर चाहिँ तपाईँको यो अनर्गल र कपोकल्पित कुराहरू र बाँचिएका ज्ञानेन्द्रका परिवारप्रति लक्षित गरेर चाहिँ तपाईँको चाहिँ उहाँहरूले जनतामाझ भ्रम सिर्जना गर्न खोज्नु भएको हो। तपाईँलाई म यो कुरा के प्रश्न पार्छु भने हरिजी, दरबारका अधिकांश सदस्यहरूलाई गन चलाउन चाहिँ आउँथ्यो, ट्रेनिङ दिइन्थ्यो, तर त्यो कस्तो हुन्थ्यो भन्दा सेल्फ डिफेन्सको लागि मात्रै के।
हजुर। हजुर।
हेर्नुहोस्, सेल्फ डिफेन्सको लागि त्यो दरबारमा कहिले कहिले चाहिँ चराहरू चराचुरुङ्गीहरू बढी आउँथे, कराउँथे, यसो चाहिँ तपाईँको भरुवा चाहिँ तपाईँ छर्राहरू हान्यो, त्यो चाहिँ तपाईँको माऱ्यो, यस्तो टाइपको लागि मात्रै क्या। तर यसरी चाहिँ तपाईँको एउटा वंशनाशै गर्ने हिसाबले, एउटा चाहिँ तपाईँको जो सार्प सुटरकै हिसाबले, जुन हिसाबले चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ घटना घटेको छ, यो चाहिँ तपाईँ हामीले सोचेको भन्दा बाह्य पात्रहरूबाट म त के देख्छु भन्दा त्यो बालेन शाहले अस्ति टुकुचा पत्ता लगायो नि, यो त नारायणटीको दरबारबाट पनि छिर्याएन क्या, गेटबाट पनि छिर्याएन।
हजुर।
यो काठमाडौँ प्लाजाको पछाडिबाट टुकुचाबाट सिधै छिर्ने हो भने तपाईँ त्यहाँ सङ्ग्रहालयभित्र जानुभएको छ भएको छैन, ठ्याक्कै दरबारको बिचमा गएर निक्लिन्छ। हेर्नुहोस्, भित्र ओपन छ। हेर्नुहोस्, अस्ति बालेनले चाहिँ त्यो ढाकेको भाग खोले, तर त्यो टनेलै जाने हो भने भित्र ठ्याक्कै ओपन छ क्या, त्यहाँ गएर चाहिँ तपाईँको गर्न सकिन्छ। एउटा दोस्रो कुरो, आजसम्म कसैले नबताएको कुरो हेर्नुहोस्, वीरेन्द्रसँग दुईवटा जर्मन सेफर्ड कुकुर थियो र एउटा भोटे कुकुर थियो। वीरेन्द्र जता जता गए त्यो दुईवटा कुकुर सँगसँगै जान्थ्यो। हेर्नुहोस्, जर्मन सेफर्ड कुकुर एउटा देब्रे हातपट्टि, एउटा दाहिने हातपट्टि र भोटे कुकुर पछाडि पछाडि। हेर्नुहोस्, र हरेक शुक्रबारको पार्टीमा कुकुरलाई छोडिन्थ्यो। हेर्नुहोस्, र वीरेन्द्र चाहिँ तपाईँको जहाँ भित्र छिरे त्रिभुवन सदनभित्र त्यो गेटमा बस्थे कुकुरहरू। तर मैले पाएको सूचना अनुसार त्यो दिन वीरेन्द्रलाई मार्नुभन्दा पहिले त्यो तिनवटा कुकुरलाई मारिएको छ। र त्यो तिनवटा कुकुरहरू ट्रेन कुकुर थियो कि ट्रेन, जुन कुकुरले चाहिँ हतियारहरू कसले बोकेको थियो सुँगेर थाहा पाउँथ्यो। हेर्नुहोस् है, अनि लागु पदार्थहरू चाहिँ तपाईँको कसैले बोकेका छन् भने उसले सुँगेर थाहा पाउँथ्यो। हेर्नुहोस् है, हो त्यस्तो कुकुरलाई पहिले मारिएको छ। र वीरेन्द्र चाहिँ आज किन कुकुर आएन, ढोकामा आएर बस्न पर्ने भनेर बाहिर निक्लिन ढोकामा आउँदाखेरि उनलाई ती गोली लागेको छ। हेर्नुहोस्, पहिलो सुट त्यहाँ भएको छ। अनि उनी त्यो हटासमा त्यहीँ ढलेका छन्। अब यो स्क्रिप्ट कस्तो तयार गरियो भन्दा यो फ्लप फिल्मको स्क्रिप्ट जस्तो छ क्या स्क्रिप्ट। हेर्नुहोस् है, यो समितिको चाहिँ यो आयोगको प्रतिवेदन हेर्दाखेरि पूर्व प्रधान न्यायाधीश जस्तो मान्छेले कि स्क्रिप्ट पहिले घोकाउन पर्थ्यो। तपाईँले बयान पढ्नु भएको छ, बयान आइरहेछ नि अहिले विभिन्न मिडियामा बयान आइरहेछ। मैले यो विभिन्न मिडियामा आएको बयान पार्ट पार्टमा आएको बयान पढेँ के कि त्यो स्क्रिप्ट घोकाउनेले घोकाउन जानेन कि भने त्यो हठातमा भयो, घोक्नेले बिर्सिया छ त्यहाँ स्क्रिप्ट।
हजुर।
हेर्नुहोस् है, कस्तो छ भन्दा यही पनि कतिपयको बयानमा, अब नाम नलिउँ, बयानमा चाहिँ अहिले बाँचेका चाहिँ तपाईँको चाहिँ परिवारका सदस्यहरूको, राजपरिवार सदस्यहरूको बयानमा चाहिँ अगाडि भन्नुपर्ने कुरा पछाडि, पछाडि भन्ने कुरा पर्ने कुरा अगाडि छ क्या। हेर्नुहोस्, र अन्कनाएको देखिन्छ धेरै ठाउँमा। हेर्नुहोस् है, त्यो स्क्रिप्ट चाहिँ पूर्ण भएको छैन क्या, यो फ्लप फिल्मको स्क्रिप्ट जस्तो त्यस्तो देखिन्छ। हेर्नुहोस् है, त्यो भर्खर भर्खर नयाँ चाहिँ तपाईँको फिल्म बनाउन लागेको स्टोरी राइटरले लेखा जस्तो टाइपको क्या हो, त्यस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि अब सबै कुरा ओलीलाई थाहा रहेछ, रानीको टाउको उछिटिया पनि उहाँलाई नै थाहा रहेछ। हेर्नुहोस्, त्यो
तैरिरहेको थियो अरे एक हप्तासम्म टाउको दिपेन्द्रको
होइन टाउको होइन टोपी चाहिँ टोपी तैरिरहेको।
टोपी।
हेर्नुहोस्, अब त्यो बेला हो, त्यो बेला पानी परेको थियो कि परेको थिएन त गोरखापत्र दैनिक हेऱ्यो भने ठ्याक्क थाहा भइहाल्छ।
त्यो पनि सुक्खा।
हेर्नुहोस्, गोरखापत्र दैनिकको फ्रन्ट पेजकै साइडमा के हुन्छ भन्दा त्यति बेला चाहिँ तपाईँको चाहिँ यो परदेश थिएन होइन, यो त्यति बेला चाहिँ त पूर्वाञ्चल पश्चिमाञ्चल भनिन्थ्यो नि विकास क्षेत्र हो, कुन विकास क्षेत्रमा कति मिलिमिटर पानी पर्यो, मिलिलिटर पानी पर्यो, हरेक दिनको अपडेट हुन्छ।
हजुर हजुर।
अब के बोले, सत्य बोले अथवा झुट बोले के हो त्यो कुरा पनि आउला होइन। तर यथार्थ कुरा के हो भन्दा अब यसरी चाहिँ डिजाइनमा यो कुराहरू भएको छ। अनि वीरेन्द्र मारिनुभन्दा पहिले कुकुर मारिएको छ, किन भन्दा वीरेन्द्रको हो शरीरमा त्यहाँ त चाहिँ तपाईँको दरबारभित्र परेवाहरू कागहरू हुन्थे। हेर्नुहोस्, धेरै कागहरू परेवाहरू हो त्यहाँभित्र। हेर्नुहोस्, म आफै गएको छु क्या त्यहाँ घुम्न जाँदाखेरि, अलि अगाडि नै हो, 8-10 वर्ष अगाडि गएको म। हेर्नुहोस्, त्यहाँ घुम्नलाई त्यो खुल्ने बित्तिकै चाहिँ तपाईँको जाँदाखेरि त्योको परिदृश्य हेर्नु न, त्यहाँ देब्रेपट्टि साइडमा त्रिभुवन सदन छ, त्यसको चिनोनातै छैन, जग समेत उखालेर फालिएको छ, त्यो माटो पनि कहाँ छ ठेगान छैन त्रिभुवन सदनको।
जगको माटो पनि कहाँ छ ठेगान छैन। हेर्नुहोस्, अब अर्कोपट्टि दाहिनेपट्टि साइडमा ठुलो चाहिँ नारायणजी दरबार छ, त्यसबाट अलिक पछाडि जाउँ चाहिँ तपाईँको चाहिँ साइडमा पोखरी छ, पोखरीबाट थोरै पछाडि जाउँ अब राजाहरू त्यही फ्राइडेको दिन होइन दारू सारू खाने, रिल्याक्स गर्ने, त्यहाँ घुमाउने गर्छ क्या एउटा बिचमा। हेर्नुहोस्, अनि त्यहाँ राजाहरू बस्ने, अनि त्यो सुसारेहरूले घुमाइदिने, हेर्नुहोस् मजाले, अनि हावा खाएर बस्ने, त्यो टाइपको सानो मचान टाइपको घर छ त्यहाँ। हेर्नुहोस्, त्यसको पछाडि बल्ल राजाको निजी निवास छ। हेर्नुहोस्, अनि यो सबै कुराहरू कसरी सम्भव हुन्छ? अनि एउटै दिपेन्द्रले खुर्र कुदेर आउने, फेरि त्यहाँ प्रतिवेदन हेर्नु होला, पारस शाहले दिएको त्यो रिपोर्ट अनुसार उहाँको चाहिँ तपाईँको बयान अनुसार के छ भन्दा दिपेन्द्र रक्सी खाएर जाँड खाएर पुरै फिट थिए। त्यतिमै त्यहाँ धाई आमा र सुसारेहरूले भनेअनुसार उनी बमिट गरे टोयलेटमा गएर। हेर्नुहोस्, अनि अचेत थिए, अचेत मान्छेले कसरी कम्ब्याट ड्रेस लाएर आयो आर्मीको, हेर्नुहोस् आर्मीको ड्रेस लाएर आयो भनेको छ। अनि चार चारवटा, एउटा पेस्तोल त बोके होलान्, तर अरू तिनवटा सर्ट मेसिन गन पऱ्यो बोकिएको छ। हेर्नुहोस्, म्यागजिनहरू लोड गर्न पर्छ त्यहाँ। हेर्नुहोस् है, त्यो कसरी सम्भव भयो? त्यस कारण यो कुराहरू दिपेन्द्रमाथि थपिएको यो अनर्गल प्रचार, मरेको मान्छेलाई कमसेकम हामीले यो किसिमको आरोप लगाएर पन्छिन मिल्दैन। तर यथार्थ कुरा के हो भन्दा दरबारका कुनै पनि सदस्यको यसमा संलग्नता छैन। अरू भाग्यले बाँचे, भाग्यले क्या कसैको चाहिँ भाग्य चाहिँ तपाईँ डर भयो भने बाँच्छन्, बलियो भयो भने, तर यो चाहिँ देशी विदेशी शक्तिहरूको नै षड्यन्त्रमा चाहिँ यो घटना भएको छ। त्यही भएर माधव नेपाल ब्याक हटे। अब प्रचण्डले छानबिन गर्छु भनेपछि माधव नेपाल सातो गइसक्यो, ठुलो कामी छैन माधव नेपाल त
हो। यो यसमा माधव नेपालको प्रतिक्रिया मैले जान्न चाहेको चाहिँ यहीँनिर यस्ता कुरामा सरसल्लाह गर्नु पर्थ्यो, गिरिजा बाबु त मसँग सल्लाह गर्नुहुन्थ्यो, प्रचण्डजी अलि छिटो बोल्नुहुन्छ किन भन्नु पर्यो?
हो। अब उहाँलाई कतैबाट चाहिँ आयो थ्रेटन आयो होला, हेर्नुहोस्, अथवा हिजो विगतको कुरो उहाँले सम्झिनु भयो होला, छानबिन कमिटीमा बस्ने के हो कुरो भयो होला। हेर्नुहोस्, यहाँ त चाहिँ तपाईँको चाहिँ हामी त कुन अवस्थामा छौँ र होइन, त्यो सबै थाहा छ नि, हाम्रा नेताहरू चाहिँ कस्ता छन् होइन, देशी विदेशी शक्तिहरूको हस्तक्षेप कस्तो छ, यो सबै तपाईँ हामीलाई थाहा छ त हो। त्यस कारणले गर्दा उन चाहिँ यो प्रसङ्गमा चाहिँ पहिले उही बेलामा पनि उनी तम्सिन त तम्से, फेरि त्यो छानबिन कमिटी पनि राजा ज्ञानेन्द्रले नै गरेको बनाएको, हेर्नुहोस् सत्य तथ्य छानबिन होस् भनेको पनि त्यति बेला। तर त्यति बेला चाहिँ तपाईँको चाहिँ विदेशी राष्ट्रहरूको चाहिँ थ्रेटन आइसकेपछि माधव नेपालले छोड्या हो, त्यो प्रश्न उहाँले भन्नुपर्छ यो कुरा। अब अहिले प्रचण्डले फ्याट्ट बोल्दाखेरि अब गठबन्धनमै चाहिँ तपाईँको चाहिँ धराप हुने हो कि भन्ने लागिसक्यो क्या माधव नेपाललाई। अब उनको पालो छ अब प्रधानमन्त्री हुने। अब हिजो विमलेन्द्र निधिले नै बोले, अब प्रचण्ड पछाडि एक वर्ष माधव नेपालको पालो, एग्री समाजवादीको अध्यक्षको पालो भनिसक्यो हिजो। भनिसके पछाडि त अब आफ्नो पालोमा चाहिँ भाग आयो, मुख्यमा आइरहेको बेलामा प्रचण्डले यो कुरा गरिसके पछाडि अब चाहिँ शक्ति राष्ट्रहरू चाहिँ तपाईँको चाहिँ यो विषयमा चाहिँ तपाईँको गम्भीर हुन्छन् भन्ने उनीहरूलाई लाग्यो होला। त्यस पछाडि उनले चाहिँ यो कुरा गरे। हेर्नुहोस्, त्यसले गर्दाखेरि कतिपय कुरामा हठातमा गरेको निर्णयहरूमा पनि फुर्सदमा पछुताउनु पर्ने हुन्छ। फेरि प्रचण्ड यस्ता कुरा बोलिहाल्छन् क्या, फ्याट्ट बोल्छन्, कहिले प्रितम सिंहले मलाई यस्तो मेहनत गरे भनिदिन्छन्, बोल्दै नहुने कुरा क्या। देशको प्रधानमन्त्रीले एउटा व्यापारीलाई लौ न मलाई उहाँले प्रधानमन्त्री बनाउनु न त्यत्रो दुःख गर्नुभयो भन्नुहुन्छ, घरि के भन्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँले कमसेकम संयम हुन जरुरी छ, मुखमा लगाम लगाउन जरुरी छ क्या। ओठे जवाफ दिँदै जाने, बोल्दै जाने, त्यो प्याच्च बोल्ने थ्याच्च बस्ने भन्ने कुरा त्यो चाहिँ तपाईँको प्रधानमन्त्री जस्तो व्यक्तिको निमित्त त्यो उपयुक्त हुँदैन।
त्यसो भए प्रधानमन्त्रीले तर्साउनको लागि अथवा जनस्तरमा उठिरहेका आवाजहरूलाई साम्य बनाउने प्रयोजनार्थ मात्रै दरबार हत्याकाण्डबारे फेरि छानबिन गर्न भनेर बोलेका हुन्।
एक्ज्याक्टली त्यही हो।
तर अब त्यो एक्ज्याक्ट परिस्थिति हो भने माधव नेपालले यसमा आपत्ति जनाउनु पर्ने, मसँग सल्लाह किन भएन भन्नुपर्ने कारण के हो त?
उनले होइन, त्यही विदेशी शक्तिको हाउगुजी, हेर्नुहोस् हाउगुजी छ, ठुलो हाउगुजी छ।
माधव नेपाललाई पनि हाउगुजी छ, तर राज संस्था भूत भयो, त्यो भूत त जाग्नेवाला छैन भनेर बोल्नुभयो नि त माधव नेपालले।
हेर्नुहोस्, अब यस्तो हो, अब उहाँहरूलाई के छ भन्दा अन्तिम समयसम्म पनि उहाँले राजसत्ता त स्वीकार गर्न सक्नु नै हुन्न होइन, किन भन्दा राजा हटाएर नै उहाँहरू आफै राजा भएर चाहिँ खाइपाई चाहिँ तपाईँको चाहिँ आजसम्म यो परिस्थिति भएको छ होइन। अब यिनीहरू त ब्रान्डेड ठगहरू नै हो, ब्रान्डेड ठग हो क्या यिनीहरू। हेर्नुहोस्, राजा भए कमसेकम देश बचाउँथे क्या, ऊ दुर्गा प्रसाई गयो भने राजा जाँदा राजा हो देश बचाऊ भन्छन् मान्छेले, दुर्गा प्रसाई जाँदाखेरि दुर्गा प्रसाई आऊ हाम्रो ज्यान जोगाऊ भन्छन्, हेर्नुहोस् जनता बचाऊ भन्छन्। दुर्गा प्रसाईले जनता बचाइदिनु पर्ने, राजाले देश जोगाइदिनु पर्ने भए यी ब्रान्डेड ठगको के काम? हेर्नुहोस्, जनताको त्यो कुरा छ। यिनीहरूलाई त अब चाहिँ झापडा हान्न थालिसके। अनि अब वामदेव गौतमले अस्ति भन्नुभएको छ त, अब राजा भने के हुन्छ, राजा भने राजा राजा हुन्छ, हामी सबै जेलमा हुन्छौँ, अनि यो बुढेसकालमा जेलमा सर्न तयार हुन्छ त ऊ चाहिँ तपाईँको माधव नेपालहरू हो। त्यस कारण गर्दा यो हाउगुजी भएको छ क्या, राजा आइहाल्यो भने हामी चाहिँ जेलको बास हुनपर्छ यो बुढेसकालमा भन्ने यिनीहरूलाई छ। त्यो हाउगुजीबाट त्रसित भएर चाहिँ यिनीहरू आज यो परिस्थितिमा पुगेका छन्। अब भन्न त चाहिँ तपाईँ ओलीले नै भने नि कुशको राजा भनेर, उनले त 7 वर्ष भएका चाहिँ राजा भएका राजालाई राजै मानेर हिँड्छन् भन्ने कुरा प्रस्तुत भयो उहाँको बोलीबाट।
त्यो जेठ 11को ड्राफ्ट, वैशाख 11को ड्राफ्ट त मैले तयार गरेँ, राजाले बोल्ने भन्दै थियो।
हेर्नुहोस्, भन्थे फेरि कहिले त फेरि के भने त्यो फेरि हेर्नु त। अब हुन त उनी कलाकार भएको छन्, उनले अहिले कलाकार हो नि त ओली त अहिले ठ्याक्क चाहिँ उनको जे क्षमता थियो त्यो क्षमता अनुसारको चाहिँ को त्यो चाहिँ तपाईँको चाहिँ फिल्म निर्माता उसले चाहिँ क्षमता अनुसारको दिएछ क्या ओलीलाई कमसेकम अहिले कर्म भूमिका। उनी कलाकारै हुन लायक मान्छे हो। कहिले ड्राफ्ट मैले तयार गरे भन्ने, कहिले चाहिँ तपाईँको हिमानी शाहको फेक एकाउन्टमा चाहिँ तपाईँको चाहिँ लक्षित गरेर चाहिँ त्यस्तो चाहिँ अनर्गल प्रचार गर्ने, कहिले कुशको राजा भन्ने, हेर्नु, कहिले दरबार हत्याकाण्डको प्रत्यक्षदर्शी जस्तो रे टाउको उछिट्यादेखि लिएर भर्याङबाट तल भर्याङमाथि टोपी फराएर भन्ने, हेर्नुहोस् यस्ता अनर्गल कुराहरू गरेर त्यही भएर यिनीको कुरा अहिले मान्छेले पत्याउन छोड्यो क्या। हेर्नुहोस्, हिजो 72 सालतिरको ओली र त्यो संयम, त्यो धैर्य, त्यो कम बोल्ने, हेर्नुहोस् बोल्दा नि तौलेर बोल्ने, त्यति बेलाको ओली र आजको ओली हेर्नुहोस् त, त्यो पँधेरामा चाहिँ तपाईँको चाहिँ कुरा गरे जस्तो के, महिलाहरूको कुरा जस्तो त्यस्तो उठे जवाब दिइहाल्ने क्या, सानो कुराको पनि। देउवालाई यो चाहिँ तपाईँ मतलबै छैन, आनन्दले कानमा तेल हालेर बसेका छन् उनी। तर यो कम्युनिस्टहरू चाहिँ तपाईँको चाहिँ हडबडा देख्दाखेरि, यिनीहरू त्रसित भए देख्दाखेरि हो, त्यसले गर्दाखेरि अब यिनीहरूलाई के परेको छ भन्दा अब यो बुढेसकालमा जेल जान पर्ने भयो, जनताबाट तिरस्कृत भइसके, जनताबाट तिरस्कृत नभएको भए आज यो परिस्थिति हुँदै हुन्थेन। हेर्नुहोस्, जहाँ जाउँ जनताको राजा हो देश बचाऊ भन्न थालिसके। राजाले आफैले पनि भने नि, म जहाँ जाउँ जनताले तपाईँ आउनुहोस् देश बचाउनुहोस् भनेको मात्रै सुन्छु। फेरि राजाको पनि अस्ति जुन बोले नि राजाले, यो बोल्नै पर्ने कुरा उनले चाहिँ अन्तिममा बोले के। हेर्नुहोस् है, किन बोले भन्दा राज संस्था चाहने अधिकांश चाहिँ तपाईँको चाहिँ मानिसहरूलाई के परेको थियो भन्दा राज संस्था त हामीले अपनायौँ, ल्याउँछौँ पनि भन्यौँ, फर्काउँछौँ पनि भन्यौँ, तर वीरेन्द्रको चाहिँ चिरशान्तिको कामनाको लागि पनि त्यो परिवारको चाहिँ तपाईँको चाहिँ तपाईँ न्यायको निमित्त पनि राजाले एकचोटि दरबार हत्याकाण्डको सन्दर्भमा चाहिँ तपाईँको बोलिदिए हुने भन्ने चाहिँ आम राजावादीहरू पनि त्यो एउटा खिल थियो क्या, खिल गरिएको थियो हेर्नुहोस्। तर त्यो खिल सहजै जनताको मुटुमा कहीँ पनि नघोचिकन राजाले चाहिँ सहजै उप्काउन सफल भए। र अब आम जनतालाई के परिसक्यो भन्दा राजदरबारको त्यो हत्याकाण्डमा, त्यो म्यासेकरमा ज्ञानेन्द्र र ज्ञानेन्द्रको परिवारको कुनै पनि संलग्नता रहेनछ भन्ने अब सबै जनताहरू चाहिँ सन्तुष्ट भए, त्यो खिल उप्क्यो हेर्नुहोस्। अब त्यो पछाडि त झन् यिनीहरूलाई के भयो भन्दा हाउगुजी भयो, राजाको क्रेज बढ्दै गयो, दुर्गा प्रसाईले चाहिँ तपाईँको राजाको भेटघाट भयो, राजा नो कम्प्रोमाइज भनिरहेछन् नि अहिले हेर्नुहोस्। यिनीहरूले बेला बेला भेट्न पठाउँछन् रे हेर्नुहोस् मानिसहरू, तर राजा नो कम्प्रोमाइज भनिरहेछन् अहिले। अनि जब राजाले नै नो कम्प्रोमाइज भनिसके पछाडि अनि यिनीहरूको परिस्थिति त त्यही हो। अनि वामदेव गौतमले के भने भन्दा हामी जेलमा भने, यथार्थ त्यही हो, जाने जेलमै हो हेर्नुहोस्। अनि ब्रान्डेड ठगहरू, ब्रान्डेड डाकाहरू जाने कहाँ त, जेलमै होइन।
अब यो जेलमा जाने प्रसङ्गमा आजै फेरि जस्तो व्यवसायी विनोद चौधरीका भाइ अरुण चौधरीलाई सरकारले पक्राउ गरेको छ, बाँसबारी छाला जुत्ता कारखाना हडपेको भन्ने आरोप छ। के हो यस्तो, यो के हुन आँट्यो यो देशमा जेलमा बटावट भन्ने?
अब यस्तो छ, यो चाहिँ त्यहाँ विनोद चौधरीको भाइको अरुण चौधरीको कुरा मात्रै होइन, त्यहाँ त युलियन्स स्कुलको पनि कुरा आएको थियो अलि अगाडि 7-8 रोपनीको कुरामा। यहाँ त सरकारी जग्गा कसैले देख्नै नहुने, यो त कुकुरलाई पोल देख्नै नहुने सिद्ध्याइहाल्ने, कम्युनिस्ट र चाहिँ तपाईँको चाहिँ व्यापारीलाई सरकारी जग्गा देख्नै नहुने, हडप्न परिहाल्ने। तपाईँ बाल मन्दिरै हेर्नु न, बाल मन्दिरको 129 रोपनी जग्गामा 28 रोपनी जग्गा मात्रै पाएछ, 101 रोपनी जग्गा त खाइसक्यो हेर्नुहोस्। गणेशमानको छोरी चाहिँ त्यसको चाहिँ अध्यक्ष हुँदाखेरि सबै सर्ल्याक्कै बाँडाबारी गरेर चाहिँ तपाईँको व्यापारीको खातामा नाममा गइसक्यो जग्गा। बाँसबारीको जग्गा त्यस्तै छ। अब विनोद चौधरी त्यत्रो चाहिँ तपाईँको बिलिनियर होइन, चाहिँ तपाईँको चाहिँ विश्वले चिनेको व्यापारी होइन, चाहिँ तपाईँको चाहिँ लिस्टमा पर्ने व्यापारी, नेपालको 1 नम्बरको धनी व्यापारी, तर उनलाई पनि सरकारी नै जग्गा चाहिने। उता चाहिँ मिनबहादुर गुरुङ 1.5 अरब कर छली रे हेर्नुहोस्, सर्वोच्चले चाहिँ तपाईँको अदालतले चाहिँ तपाईँको चाहिँ ठहर गर्यो। हेर्नुहोस्, उता बालुवाटार नि खान पर्ने, यता चाहिँ कर पनि छल्न पर्ने, यता विनोद चौधरीलाई पनि त्यही गरेर पनि कर पनि छल्न पर्ने, उता चाहिँ तपाईँको चाहिँ यो के अरे सरकारी जग्गा पनि खान पर्ने। भनिसके पछाडि यहाँ कोही पनि चोखा रहेनन् क्या। यो दलमा छिर्ने भनेकै के रहेछ भन्दा पहिला भ्रष्टाचार गर्ने, यसरी चाहिँ सरकारी जग्गाहरू किर्ते गरेर खाने, अनि त्यसलाई चोख्याउनको निमित्त चाहिँ राजनीतिक दलको शरणमा जाने, आफू नेता हुने, कानुन बनाउने ठाउँमा पुग्ने। हेर्नुहोस् है, हो त्यस कारण त अब अहिले भर्खर चाहिँ तपाईँ स्ट्याटस आइरहेको छ, प्रहरी चाहिँ समात्न जाँदैछ भनेर समात्न पर्ने विनोद चौधरीलाई भाइलाई समात्यो भन्दैछन् केही पत्रकारहरूले, होइन?
किन त्यस्तो भन्दैछन्?
अब हो, अब यस्तो किन भइरहेछ, यही त अचम्मको कुरा छ। अब हामीले नामै नसुनेको अरुण चौधरी, हेर्नुहोस्, कहिले फाटाफुट्टा नाम सुनेको मान्छे, सबै व्यवसाय ह्यान्डल गर्ने त विनोद चौधरी हो, होइन? हजुर, बसन्त चौधरी हो। हेर्नुहोस्, विनोद चौधरी सांसद भएर होला।
होइन, जस्तो यो सरकार अब विनोद चौधरीका भाइ पक्राउ पर्ने प्रसङ्ग, यो सरकार काङ्ग्रेसले खम्बा बनेर काँध थापेको सरकार, कहिले डाक्टर सुनिल शर्मा कर्यापज्याप हुन्छन्, अब अहिले अर्का व्यवसायी विनोद चौधरीका भाइ उनी पनि व्यवसायी नै हुन्, अरुण चौधरी कर्यापज्याप हुन्छन्। के हो त यो प्रसङ्ग र परिस्थिति?
होइन, डाक्टर सुनिल शर्माको सन्दर्भमा त त्यो प्रतिशोध साधे हो यिनीहरूले, होइन? उनले चाहिँ सबै कुरा बाहिर ल्याइदिए यिनीहरूका। त्यस पछाडि प्रतिशोध साध्नलाई के गर्ने भन्दा एकचोटि चाहिँ तल आइदिउँ भने यिनीहरूले प्रतिशोध साधे हो। त्यो टिकेन, 12 घन्टा पनि टिकेन। तब हामी सबै करायौँ नि, यो चाहिँ अन्याय भयो भनेर।
हजुर।
त्यस पछाडि सरकार चाहिँ तपाईँको झुक्न तयार भयो, निहुरेर झुकेर चाहिँ तपाईँको रातारात उहाँलाई छोड्न चाहिँ तपाईँ बाध्य भयो। तर यो प्रसङ्ग र यो प्रसङ्ग फरक छ। त्यो प्रसङ्ग प्रतिशोध साधिएको थियो मान्य डाक्टर सुनिल शर्मालाई, यो प्रसङ्ग सरकारी जग्गा हडपेको प्रसङ्ग छ। हेर्नु, त्यस कारणले गर्दाखेरि अब अहिले त सरकारी जग्गा त सबै खोतलास भइरहेको छ। हेर्नुहोस्, बालुवाटारको कुरा त्यही छ। अब हालाकि स्पष्टीकरण त त्यही हिसाबले लियो। हेर्नु, दुईवटा पूर्व प्रधानमन्त्रीलाई त पिर्कामा बसेर सोफामा राखेर भनेपछि हजुर त्यो टाइपले लियो। अब यहाँ पनि विनोद चौधरीलाई ठ्याक्क समात्न नमिलेर भाइलाई समात्न गयो होला, समात्न त समात्यो नि भनेर त्यो हुनलाई। अब फेरि के छ भन्दा अहिले तपाईँले भने जस्तो कुरा अलिक मिलेको छैन यहाँ। किन मिलेको छैन भन्दा काङ्ग्रेसले कहाँ त हाल्यो, तर काङ्ग्रेसकै बालकृष्ण खाँड पक्राउ पऱ्यो त, ढोकै फोरेर पक्राउ गर्यो त प्रहरीले। फेरि हेर्नुहोस् त परिस्थिति यस्तो छ नि त।
हो त्यही त, यो काङ्ग्रेसका त भटाभट एक पछि अर्को पक्राउ पर्दै गयो नि त परिस्थिति त,
होइन, काङ्ग्रेसका होइन क्या, भ्रष्टहरू भन्नु न हो, काङ्ग्रेसका नभन्नु क्या, यहाँ काङ्ग्रेसलाई नछोडौँ, काङ्ग्रेसमा राम्रा पनि छन् क्या मान्छे, भ्रष्टहरू पक्राउ परेका हुन्, काङ्ग्रेसका नेता पक्राउ परेका होइनन् क्या।
भ्रष्टहरू।
हेर्नुहोस्, पछि लेभल लगाइएको हो काङ्ग्रेस भन्ने कुरा त हो। त्यस कारणले गर्दाखेरि टोपबहादुर रायमाझी पक्रेको हो, एमालेको नेता पक्रिया होइन क्या त्यहाँ। अब उनले गल्ती गर्यो त चाहिँ तपाईँ कसलाई पक्रिने जाने त, अर्को रायमाझी खोज्न जाने मिलेन नि। त्यस कारणले गर्दाखेरि चाहिँ यो भ्रष्टहरू चाहिँ बिचौलियाहरू पक्राउ परेका हुन्, तस्करहरू पक्राउ परेका हुन्, भूमाफियाहरू पक्राउ परेका हुन्, काङ्ग्रेसका नेता छानी छानी पक्राउ परेको होइन। अब लाइनमा आउला बिस्तारै बिस्तारै, भोलि माओवादीकै नेता कार्यकर्ता पो पक्राउ पर्ने हो कि? हेर्नुहोस्, ललितपुरका चाहिँ इट्टा भट्टाका जग्गा जमिनको कुराहरू छ, त्यहाँ पक्राउ पर्न सक्छन्, अरू ठाउँका कुराहरू छ, त्यहाँ पक्राउ पर्न सक्छन्, होइन?
अनि यो पक्राउ पर्न पर्ने मान्छे जस्तो यही जीबी राई, रवि लामिछाने भन्दैछन् गृहमन्त्रीले पक्रनै चाहेनन् भन्ने कोणबाट सहकारीबाट पीडित भएका हजारौँ बचतकर्ताहरू त्यो जीबी राईलाई ले भन्दैछन्। देशको प्रमुख दैनिक त्यो रवि लामिछाने चाहिँ मूल ठग हो भन्ने कोणबाट गइरहेको परिस्थितिमा जो व्यक्ति पक्राउ पर्ने त्यो व्यक्तिहरू पक्राउ किन नपरेको त?
हो, अब यहाँ चाहिँ राजनीतिक संरक्षक छ। हेर्नुहोस्, जीबी राई बिग सर्ट रहेछन्। हेर्नुहोस्, इच्छाराज तमाङ जस्तै एक टाइम त उनी पनि भागे नि। हेर्नुहोस्, पछि चाहिँ तपाईँको चाहिँ अब केही लागेन, उनी चाहिँ पक्राउ परे। हेर्नुहोस्, अब अहिले जेलमा बसिरहेका छन्। अब अर्बौँ रकम ठगे, सहकारी प्रकरणै हो, एमालेको सांसद भएर पनि एमाले सकेन। हेर्नुहोस्, गल्ती गरिसके पछाडि अब इच्छाराज तमाङ पक्राउ परे भन्ने भयो क्या। अब हेर्नुहोस्, अब जीबी राईको सन्दर्भमा पनि अब केहीले बोलिरहेछन्, पार्टीसँग सम्बन्धित मान्छे रहेछ यो भनिरहेछन्। हेर्नुहोस्, ठुलै पार्टीको कुरा गरिरहेछन्। अब उनले चुनावमा कति नेतालाई चाहिँ तपाईँको चाहिँ चुनाव खर्च दिएका होलान्। हेर्नुहोस् है, यो सबै कुरा हेर्दाखेरि अब नेताले नै बचाइरह होला क्या। लक्ष्मी महतो कोही जस्तो भागिरह न, कहाँ कहाँ भाग्छस् भाग, तर पछि चाहिँ तपाईँको चाहिँ सफाइ पाएपछि निक्लेला फुत्त 21 किलोको माला लाएर भने होला, उनी त्यही हिसाबले भाग्या होला। तर मलाई जहाँसम्म लाग्छ अब विदिन 1 विक, एक हप्ताभित्र प्रहरीको चाहिँ तपाईँको संयन्त्रले काम गर्यो भने एक हप्ताभित्र चाहिँ उनी पक्राउ पर्छन्। तर राजनीतिक हस्तक्षेप हुनु हुँदैन है। फेरि प्रहरीलाई स्वच्छ ढङ्गले काम गर्न दिनुपर्छ। एक हप्ताभित्रमा जीबी राई अन्तरिक्षमा पाताल जमिन पाताल जहाँ भए पनि नेपालको प्रहरीले ल्याएर चाहिँ तपाईँको कठघरामा हाल्न सक्छ। तर यहाँ सबै हो पोलिटिकल क्याप छ हेर्नुहोस्, पोलिटिकल संरक्षण छ, हो पोलिटिकल संरक्षण छ।
त्यसो भए किन पक्राउ परिरहेको छैन नि त? प्रहरीले सक्छ भने रवि लामिछानेले भनेको कुरा ठिक हो त्यसो भए।
र रवि लामिछानेलाई नै यिनीहरू खेद्न खोजिरहेछन् क्या। हेर्नुहोस् है, रवि लामिछानेलाई खेदेर जीबी राईलाई बचाउन खोजिरहेछन् क्या यिनीहरू। विषयवस्तु यता डाइभर्ट गरिदिने, बाह्र भाइ पनि यतै लाग्ने, रवि लामिछानेतिर लाग्ने, अनि जीबी राईलाई चाहिँ तपाईँको सेफ ल्यान्डिङ गर्नलाई चाहिँ यो 12 भाइ र 12 दलै हेर्नुहोस् है, किन भन्दा सबै कुरा यहाँ पैसाले गर्छ हेर्नुहोस्, लागिरहेको देखिन्छ।
हजुर।
हो त्यस कारणले गर्दाखेरि चाहिँ अहिले जीबी राई पक्राउ पर्न सकेका छैनन्, राजनीतिक रङ छर्किएको छ त्यहाँ होइन। अब चाहिँ धेरैले भनिरहेछन् त उनलाई स्ट्याटसै लेखिरहेछन् हेर्नुहोस्, मलेसियामा मर्निङ वाक र इभिनिङ वाक गरिरहेछ जीबी राई भनेर त भीम मल्ल ठकुरीहरूले त लेखिरहेछन् त, दुर्गा प्रसाईका अभियानका चाहिँ सदस्यहरूले होइन स्ट्याटसै लेखिरहेछन्। दुर्गा प्रसाईले भन्नुभयो हेर्नुहोस् म 3 दिनभित्र चाहिँ समातेर ल्याउँछु भनेर, खै त राज्यले चाहिँ त्यो तदारुकता चाहिँ अगाडि बढाएको भन्दा अब यहाँ जबसम्म राजनीति संरक्षण भइरहन्छ, राजनीति संरक्षण भएन भने त्यो मान्छे पक्राउ परिहाल्छ। राजनीति संरक्षण भयो भने चाहिँ तपाईँको त्यो मान्छे चाहिँ तपाईँ यसरी नै लक्ष्मी महतो कोइरी जस्तै भागेको भाइ, ऊ बादलको छोरा कहाँ पुग्यो त अहिले, भागे भागै छ त हेर्नुहोस् त, खै पक्राउन सकेको। त्यो बादलको छोरा जेलमा गएर धरोटीमा छुट्नु पर्यो, बादलको छोरा भागे भागै छ हेर्नुहोस्, पक्राउ पर्न सकेको छैन। हो यस्तै हो, जब राजनीति संरक्षण हुन्छ त्यस पछाडि अपराधी पनि चाहिँ तपाईँको आफ्नो अपराध कर्म लुकाएर चाहिँ तपाईँको बच्न सफल हुन्छ। यही परिस्थिति चाहिँ अहिले देखिएको छ। तर समय एक दिन चाहिँ तपाईँको आउँछ, यिनीहरू जेलमा पर्छन्, केही समयको लागि भागे यिनीहरू, भाग्न सफल भए, तर चाहिँ हजारौँ लाखौँको चाहिँ तपाईँको चाहिँ पैसा ठगिएको छ होइन, त्यो आँसुले त यिनीहरूलाई पोल्छ नि, हो त्यो पोलेको दिन यिनीहरू जेलमा पर्छन्।
अब आगामी दिनमा कुन रूपमा त्यो पोल्ने एउटा प्रश्न चाहिँ नि त्यो देखिएला, तर पक्राउ नपरिकन पोल्ने कुराहरू रहँदैन। र एउटा विषय चाहिँ पक्राउ पर्न पर्नेहरू पक्राउ नपर्ने, पक्राउ नपर्ने पर्नेहरू पक्राउ पर्ने परिस्थिति जुन खालको छ, यो घटनाक्रमहरू एक ठाउँमा राखेर हेर्दाखेरि सरकारले लिएको बाटो चाहिँ जुन छ नि कि म यो गर्छु त्यो गर्छु यसो गर्छु त्यसो गर्छु भन्दै गर्दा प्रधानमन्त्रीले त्यो सही ट्र्याक पक्रिरहेका छन् कि होइन? यो चाहिँ बवन्डर अर्को सिर्जना गरिदिनलाई कहिले कसलाई कहिले कसलाई टुच्चा टुच्चा हात हालिदिने, पक्क पक्क बोलिदिने, यस्तो खालको काम भइरहेको छ।
प्रधानमन्त्री काम गर्ने भन्दा पनि यसलाई दिन लम्ब्याउने सुरुमा छन् हेर्नुहोस्, आफ्नो कार्यकालको दिन लम्ब्याउने मात्रै हेर्नुहोस् है, रेकर्ड ब्रेक गर्ने, आफ्नै रेकर्ड ब्रेक गर्ने मात्रै उनको चाहिँ इच्छा जस्तो देखिन्छ। होइन भने जति फाइलहरू खोलियो एउटा पनि फाइलले पूर्णता पाएन र सबै फाइलहरू चाहिँ तपाईँको अहिले चाहिँ डोरीले बाँधेर कसेर दराजमा थन्काइयो। हेर्नुहोस्, चाहे बालुवाटारको भन्नुहोस्, नक्कली भुटानी भन्नुहोस्, सुनका कुराहरू गर्नुहोस् होइन, यी सबै सन्दर्भमा चाहिँ प्रधानमन्त्री चुकेको देखिन्छ कि हात हाल्नै हुँदैन, हात हालिसके पछाडि चाहिँ त्यसलाई चाहिँ बिचमा छोड्नै हुँदैन। त्यही भएर अहिले मूल्याङ्कन, एक वर्षको मूल्याङ्कन गर्दा हामीले प्रधानमन्त्रीलाई तपाईँ फेल हुनुभयो भन्यौँ। हेर्नुहोस् है, कुनै काम सफल भएको छैन त, सफलै गर्न नसकेपछि कसरी पास हुन्छन् उनी? अनि उनी आफ्नो कार्यकाल लम्ब्याउन मात्रै लागिरहेछन् भनिसके पछाडि यो पनि त्यही हो, विभिन्न किसिमका फन्डाहरू निकालिदिने, त्यो फन्डाले हो कार्यकाल लम्ब्याउने, अनि एउटा फन्डा निम्ति आएपछि पछाडि एक दुई हप्ता बहस भइहाल्छ हेर्नुहोस्, अनि कार्यदल गठन गरिदिने, कर्मकाण्ड सिद्ध्याइदिने।
कार्यकाल लम्ब्याउने। अनि यहाँ बाहिर त प्रश्न खडा गरिरहेछन् नि। हो, यहाँ अहिले के भन्न थाल्यो भने विप्लव पञ्चासिंहहरू चाहिँ पक्राउ नपर्ने, अनि अरू अरू चाहिँ खोज्दै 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 कता के भनेर हिँड्ने, मान्छे मारेकैलाई चाहिँ वास्ता नगर्ने, अनि यो खालका तर्कहरू पनि गरिरहेछन् नि।
अब यो सन्दर्भमा चाहिँ यथार्थ कुरा त्यही हो, अब पञ्चासिंहहरूलाई पक्राउ पुर्जी जारी भएको छ, अब उनीहरू हिँडिरहेछन्, तर पक्राउ गर्न सकेको छैन प्रहरीले। प्रकाण्ड टेलिभिजनमा अन्तर्वार्ता दिँदै हिँडेका छन्, विप्लव टेलिभिजनमा अन्तर्वार्ता दिँदै हिँडेका छन् हेर्नुहोस्, बिहान बेलुकै चाहिँ तपाईँको बालुवाटार गएर डिनर गरिरहेछन् हेर्नुहोस्, त्यत्रो सुरक्षाकर्मी छ गेटमै बालुवाटारको, खै त हत्केडी लाउन सकेन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हिजो एउटा अन्तर्वार्तामा त अदालतै मान्दिनँ भने प्रकाण्डले हेर्नुहोस्, हामी अदालत मान्दैनौँ भनेर चाहिँ तपाईँको प्रश्न भने ओलीसँग भएको तीन बुँदे सम्झौता कार्यान्वयन नभएको कारणले गर्दा हामी अदालत मान्दैनौँ भनेर भने उनले। हेर्नुहोस्, हाका हाकी रूपमा हेर्नुहोस्। त्यति मात्रै होइन, उहाँहरूले चाहिँ एकीकृत जनक्रान्ति गर्दाखेरि 12 जनाको हत्या भएको रहेछ, त्यसमध्ये 11 जना हत्याको जिम्मा राज्यले लिनुपर्छ भन्नुभएको छ उहाँले। त्यो एकजनाको जिम्मा कसले लिन्छ? हेर्नुहोस्, उहाँ हिजो चुक्नु भएको छ अन्तर्वार्तामा, हेर्नुहोस् है, AP1 टेलिभिजनको अन्तर्वार्तामा 11 जनाको जिम्मा राज्यले लिनुपर्छ भनिसके पछाडि एकजनाको जिम्मा त उहाँले लिनु पर्यो। हत्यारा त ठहर भयो नि उहाँहरू। प्रचण्डको जिब्रो चिप्लिया जस्तै 5000को जिम्मा म भने नि प्रकाण्डले एकको जिम्मा लिनु पर्यो। हेर्नुहोस्, त्यो शिक्षकको हत्याको जिम्मा प्रकाण्डहरूले लिनु पर्यो। अनि हत्यारालाई यसरी टेलिभिजनमा अन्तर्वार्ता लिने स्पेस दिने टेलिभिजन कस्तो? हेर्नुहोस्, जसलाई पक्राउ पुर्जी जारी भएको छ, अनि तिनै व्यक्ति गएर टेलिभिजनमा गएर के भन्छन् भन्दा अदालतको आदेश मान्दैनौँ भन्छ फेरि। अनि कार्यपालिका भिन्दै हो, न्यायपालिका भिन्दै हो, व्यवस्थापिका भिन्दै हो भन्ने कुरा पनि थाहा रहन्छ त्यो मान्छेलाई। हेर्नु, उल्टो ज्ञानेन्द्र शाहीले चाहिँ तपाईँको चाहिँ एउटा कार्यक्रममा चाहिँ भन्नुभएको रहेछ, पक्राउ पुर्जी जारी भएका हत्याराहरू खुलेआम हिँडिरहेछन्, यो सरकार के गर्दैछ भनिसके पछाडि उहाँहरूले विज्ञप्ति जारी गर्नुभएको छ। हेर्नुहोस्, माफी माग्ने माग होइन भने चाहिँ तपाईँको चाहिँ हामी कारवाही गर्छौँ भनेर चाहिँ प्रकाण्डको सिग्नेचरमा चाहिँ विज्ञप्ति जारी भएको छ। भनिसके पछाडि अब उहाँहरू त यो तहमा पुगिसक्नुभयो। हिजो पनि मान्छे मारेर आएको, एउटा शिक्षकको घरमा अलि मोटो खसी देखेर, सामन्ती देखेर खसी चाहिँ दिएन भनेर उसलाई चाहिँ तपाईँको गोली ठोकेर मारेको। हेर्नुहोस्, एकीकृत जनक्रान्ति भने एकीकृत जग्गा क्रान्ति गरे, परिणाममा ऊ प्रकाण्ड आफै ट्र्याक्टर चलाएर खेत जोतिरहेको देखिन्थ्यो अलि अस्ति नै, बर्खा ताका धान गोडिरहेको प्रकाण्ड चाहिँ तपाईँको चाहिँ विप्लव सिरे फेरि कस्तो हेर्नुहोस् होइन हो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूको त्यो जनक्रान्ति त त्यो रहेछ। त्यस कारणले गर्दाखेरि पहिलो कुरो त्यति मात्रै होइन, पक्राउ पुर्जी जारी गरेर पक्राउ गरेर उहाँहरूको बैङ्क खातादेखि लिएर सम्पत्ति जो छ सम्पूर्ण सम्पत्ति समेत छानबिन गर्नुपर्छ। यो बिचमा कति कमाए सम्पत्ति, जनता छोरछोरीलाई बम पड्काउन लाएर मार्ने, अपाङ्ग र घाइते बनाउने, अनि आफू चाहिँ तपाईँको एकीकृत जनक्रान्ति भन्ने जग्गा जोड्ने, धन सम्पत्ति जोड्ने हो। त्यस कारणले गर्दाखेरि अब यो परिस्थिति भइरहेको छ। अनि राज्य छ र भने क्या, त्यही भएर भने राज्यको कुनै पनि निकायले आफ्नो भूमिका निर्वाह गरेको देखिएन क्या। न प्रहरीले प्रहरीको भूमिका निर्वाह गरेको देखियो र अनुसन्धानले अनुसन्धानको भूमिका निर्वाह गरेको देखियो। पल्सालाई एयरपोर्टमै पुग्यो हतकडी लाउनलाई, हेर्नुहोस्। अनि यिनीहरूलाई चाहिँ तपाईँको टेलिभिजन अन्तर्वार्ता दिँदै ती गेटमा गएर चाहिँ हतकडी लाउनु पर्दैन, खै त हतकडी लाउनु सकेको भनिसके पछाडि अनि यो राजनीति इस्यु हो र यसलाई राजनीति रूपमा लिन सकिन्छ र? मान्छेको ज्यान गइरहेछ नि राजनीति कुरा भन्ने, अनि शहीदहरू भन्ने, हाम्रा शहीद भन्ने सक्यो हेर्नुहोस्। अनि आफ्ना छोरछोरीलाई चाहिँ चिनमा लगाएर पढाउनु पर्ने, चिनमा हेर्नुहोस्। अनि चाहिँ तपाईँको जनता छोरछोरीलाई त शहीद भन्यो, शहीद दिवस दिन एक थुवा फुल चढायो सक्यो, लाल सलाम कमरेड भन्यो सक्यो। ल हेर्नुहोस् त, त्यो जनता छोरछोरीको चाहिँ त्यो उसको चाहिँ तपाईँको चाहिँ जीवनको मूल्य हुँदैन हो। त्यस कारणले गर्दा अब यो प्रकरणमा चाहिँ तपाईँको पञ्चासिंह, प्रकाण्ड, विप्लव जो जो चाहिँ तपाईँको चाहिँ पक्राउ पुर्जीमा छन् उनीहरू सबैलाई राज्यले चाहिँ तपाईँको चाहिँ कारवाही गर्नुपर्छ, पक्राउ गर्नुपर्छ। तर विडम्बना के छ भन्दा अब यहाँ समाजवादी मोर्चा बनेको छ, मोर्चाको एक हिस्सा विप्लवहरू छन्। हेर्नुहोस् है, एक हिसाबले भन्यो भने सरकारमै विप्लव छ, छैन त भन्नुहोस् त, सरकारमै विप्लव छ।
छ हो,
अब के भन्छन् फेरि भन्दा यो संसदीय व्यवस्था मान्दैनौँ भन्छन्, फेरि के भने हेर्नुहोस् त। यस्तो चाहिँ जनतालाई गुमरामा राखेर आफै सरकारमा बसेर मन्त्री मात्र नै नभए हो, पलटनमा बसेर चाहिँ तपाईँको मिटिङ गराए गरेछन्, आलो पालो चाहिँ तपाईँको संयोजक मोर्चा संयोजक भनेकै छन्।
हजुर,
अब केही समयपछि विप्लवकै पालो आउने होला। अनि त्यो हिसाबले त विप्लव पनि सरकारमै हो नि त अहिले। अनि प्रचण्डलाई के गाह्रो पर्यो भन्दा अब आफ्नै चाहिँ मोर्चामा छ, भोलि पक्राउ पर्ला चाहिँ तपाईँको मोर्चा घट्ला। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि चाहिँ समस्या आउँछ भन्ने प्रचण्डलाई परेका छन्। त्यस कारणले गर्दाखेरि अब विप्लव चाहिँ प्रकाण्डले हिजो के भन्नुभएको थियो एउटा अन्तर्वार्ता भन्दा अब यो कुराबाट म पनि चाहिँ तपाईँको अचम्मित भएको छु भनेर प्रचण्डले भने अरे।
होइन,
अब अदालतले गरेको आदेशबाट प्रचण्ड किन अचम्मित हुनु पर्यो? सर्वोच्च भने त प्रचण्डले गल्ती गर्दा पनि त्यो लट्ठी लाउने ठाउँ हो नि त्यो त।
के अदालत पनि हाम्रै हुनुपर्छ भन्ने उनीहरूको तर्क हो।
राजाकै ज्वाइँ सम्धिलाई त छोडेन अदालतले होइन, राजाको प्रत्यक्ष शासनमा। अनि प्रचण्डको अनि प्रकाण्ड चाहिँ छोड्न मिल्छ हो। अनि उहाँहरूको कुरा के रहेछ भन्दा अदालतले पनि हामीले भने अनुसारको निर्णय गर्नुपर्छ भन्नेमा रहेछ कि उहाँहरूको।
अब यहाँ अहिले कतिपयले सामाजिक सञ्जालमा के भन्दैछन् भने बाँदर नियन्त्रण गर्न नेताहरूले रुखै काटिदिन थाले, त्यो बसोबासलाई चाहिँ निमित्यान्न बनाउन। अब भोलि यहाँ सत्ता जोगाउनु पर्ने भयो भनेदेखि यो देशै बेचिदिन्छन् कि क्या हो, यो खालका तर्क गरिरहेछन्।
होइन, यिनीहरूले त त्यो बेर लाउँदैनन् है। मैले तपाईँलाई पहिला पनि भनेको छु, पहिलो कुरो त यो कस्तो लठो चाहिँ तपाईँको चाहिँ वडा अध्यक्ष छानेछन् भन्दा फेरि नेपाली काङ्ग्रेसकै रहेछन्। हेर्नुहोस्, मेरो रुख मे काट्ने के के अभियान थियो उहाँहरूको होइन, मेरो रुख हेर्नु त म काट्छु मेरो रुख भने त सकिएको काङ्ग्रेसको रुख त हेर्नुहोस्।
म काट्छु मेरो रुख,
अब बाँदर आउँछ भनेर रुख काट्नेले भोलि चाहिँ टाउका जुम्रा पऱ्यो भने टाउकै काट्देला त्यसले, हेर्नुहोस् त्यसको नियन्त्रण पो अप्नाउने हो त, अनि देशै बेच्देला।
राज संस्था आउने हो भने देशै बेच्देलान्।
हेर्नुहोस्, यसै नभए उसै नभए भनेर राजा आउने भइहाल्यो, नेतृत्व उसले गर्ने भइहाल्यो, हामी जेलमा जानुभन्दा बेच्दिउँ होलसेलमा। त्यति मात्र होइन, तपाईँ हामीले नथाहा पाएको हुनसक्छ क्या, तपाईँ हामीलाई नै बन्दकी राखेर न यिनीहरूले बेचिसके कि न कुनै छिमेकी मुलुकले अडियो सुनाउने हो कि अलि पछि तेरो नेताले हामीलाई आएर बेचिसक्यो भनेर अडियो सुनाइदियो भने त अब प्रचण्डले पनि विदेश भ्रमणको क्रममा के के गोप्य कुराहरू गरिरहेको रहेछन्, बिस्तारै बिस्तारै आइरहेको छ। हेर्नुहोस्, सम्झौताहरू त्यत्रा सम्झौताहरू गरिरहेको रहेछन्। अब अहिले त कार्यान्वयनको चरणमा पो आइरहेको छ त बाहिर बाहिर सतहमा हो। त्यस कारणले गर्दा यिनीहरूले देशै बेच्न बेर लाउँदैनन्। यस्तो चाहिँ लुवाटहरूले अब रुख चाहिँ तपाईँ मेरो रुख म काट्छु भन्ने अभियान चलाएर बाँदर नियन्त्रण गर्छु भन्ने, अनि अर्को संसदीय समिति चाहिँ भारत जाँदैछ फेरि हेर्नुहोस्, बाँदर नियन्त्रण निमित्त त्यो प्रशिक्षण लिनको निमित्त अरे कसरी गर्ने भनेर। हेर्नुहोस्, अब हाम्रो चाहिँ तपाईँको चाहिँ यो चाहिँ कृषि समितिको सभापति राष्ट्रिय किसानको छोरी उहाँ बन्ध्याकरणको कुरा गर्नुहुन्थ्यो, बाँदर निर्यातको कुरा गर्नुहुन्थ्यो।
हजुर।
अब अर्को एउटा चाहिँ छट्टु स्याल के गर्छ भन्दा अब होइन चाहिँ रुखै काटिदिने, हेर्नु त ठन्डै साप मान्छे रुख जोगाउँ भन्न लागिरहेछ यहाँ, उसले रुख काटिदिने भन्छन् हो। त्यसो यस्तो पटमूर्खहरूलाई स्थानीय तहदेखि नै यस्तै यस्ताको चाहिँ तपाईँको राज चलेको छ क्या। अनि जनताले केन्द्रमा हेरे पनि त्यही देख्छ, हेर्नुहोस्, प्रदेशमा हेरे पनि त्यही देख्छ, वडामा हेरे पनि त्यही देख्छ। अनि कलाकारले गीत निकाल्न थाले, वडामा घोडा प्रदेशमा हात्ती, केन्द्रमा चाहिँ तपाईँको चाहिँ यस्तो भनेर होइन। त्यस कारणले गर्दाखेरि अब यिनीहरू लुट्ने आएको हो होइन। त्यही भएर मैले ब्रान्डेड ठगहरू, ब्रान्डेड लुटेराहरू भनेको। अब कसलाई त्यो रुखको चाहिँ तपाईँको चाहिँ कुन चाहिँ व्यापारीलाई चाहिँ तपाईँको बेच्नु थियो, अनि बाँदरको न्यु पारेर ठ्याङ ठ्याङ रुख काट्ने कुरा गर्यो। अब निजोड एयरपोर्ट त्यही छ हेर्नुहोस्, अब कुन चाहिँ व्यापारी छ त्यहाँ दाउरेर बसेको होइन, काठ तस्कर व्यापारी, त्यो नकाटी भएको छैन त्यहाँ एयरपोर्ट नबनाइ भएको छैन, चलपल भएको भए चाहिँ हेर्नुहोस्। पोखरा अन्तर्राष्ट्रिय विमान डङराङमा चाहिँ तपाईँको चाहिँ बर्खाको भ्याकुता जस्तो उत्तानटाङ परेर बसेको छ हेर्नुहोस् है। गौतम बुद्ध त्यही छ हेर्नुहोस् है, उत्तानटाङ परेर बसेको छ। अब त्यो दुइटा भएन अरे, अब उता चाहियो अरे, बाह्रमा चाहियो अरे, हेर्नुहोस् निजगढमा चाहियो अरे त्यो रुख काटेर बेच्नलाई के हो। त्यस कारण त अब यहाँ त के छ र बाँकी अब त्यो टुडीखेल एउटा बाँकी होला, अब त्यो पनि भित्रभित्र बेचिसक्यो कि न हेर्नु। अब कुन चाहिँले चाहिँ त्यहाँ अब जग्गा हाल्ने हो, त्यो दिन बल्ल हामीले थाहा पाउँछौँ। बाल मन्दिरको 101 रोपनी जग्गा अधिकांश मारवाडीको हातमा गएर चाहिँ हेर्नुहोस् त, खैमा चाहिँ तपाईँ राज्यले चासो देखाएको हेर्नुहोस् 129 रोपनीमा, त्यो त बालुवाटारभन्दा 10 गुणा ठुलो चाहिँ तपाईँको भ्रष्टाचार रहेछ नि त्यहाँ। खै त कुरा आएन, कोही बोल्दैन यो विषयमा हेर्नुहोस्। अनि खोलाको छेउछाउमा त्यत्रो मिचिएको छ, राहुल आएको प्रतिवेदन हेर्नु न तपाईँ, 1071 रोपनी जग्गा मिचिएको छ खोलाको छेउमा, धोबी खोला चाहिँ तपाईँको कोरिडोरमा मात्रै। खै त चाहिँ अलिअलि बालेनले अहिले काम गर्दैछन्, त्यही पनि ठुला ठुला बिग सटहरू यत्रा जुङ्गा मुठा छ, राष्ट्रियताको कुरा गर्छन्, रातो टिका लाउँछन्, आधा घर घर ल्याम्मै सरकारी जग्गामा पुर्याएर रहेछ, स्टे अर्डर लिएर मजाले बसिरहेछन् हेर्नुहोस्। जनता लहटिन पर्ने अनि उच्च ओहदामा भएका मान्छेहरू चाहिँ राज्यसँग पहुँच भएका मान्छेहरू स्टे अर्डर लिएर बस्ने, अनि चाहिँ तपाईँको चाहिँ जनता मरेको मरे, अनि माथिल्लो तहको मान्छेहरू चाहिँ तपाईँको मटाएको मटाइ हेर्नुहोस्, यो परिस्थिति छ। त्यही भएर मैले के भन्नु भन्दा यो राम राज्य भएन, यो हरामहरूको राज्य भयो। अनि जनतामा फ्रस्ट्रेसन भएर राजा हो देश बचाओ भनेको राजाले चाहिँ तपाईँको बोल्नै हुँदैन। पहिला त त्रिसरामा गएर नाच्ने बित्तिकै यिनीहरू सातो जान्थ्यो, नाच्दा सातो जान्थ्यो यिनीहरूको। हेर्नुहोस्, त्रिसरामा गएर एकचोटि नाचे राजा, यहाँ गणतन्त्र हल्लियो हेर्नुहोस्, उहाँ त्यहाँ नाच्दाखेरि चाहिँ तपाईँको जमिन हल्लिया छैन, यहाँ गणतन्त्र हल्लिसक्यो, सङ्घीय संसदमा बोले। अब यिनलाई चाहिँ तपाईँको निर्मल निवासबाट नागार्जुन लडेर थुन्नुपर्छ भनेर ल देखाउ त, ल देखाउ त, ल ल राजालाई अनुसन्धान गरेर राजालाई थुनेर देखाउ त, ल यही हिम्मत, ल त प्रचण्ड ओली शेरबहादुरको हिम्मत छ भने देखाउ त ल।
त्यो छानबिन गर्ने, प्रश्न सोध्ने, बाहिर ल्याउने लु भन्ने त्यो खालको पनि ल्याकत राख्छन् त।
देखो न, ल ल ल त ल, तिनैजना मिलेर क्या कम्मर कसेर जाउन्, ल तिनैजना कम्मर कसेर जाउन् राजासँग निर्मल निवास छिरुन् र ल्याकत राखुन्, आँखा जुदार आँखा जुदार ल चाहिँ तपाईँको चाहिँ ल त सकुन् त।
यो प्रसङ्गमा बालेन शाहको एउटा भनाइ सार्वजनिक भएको छ नि, यो देश बिगार्छु भन्नेहरूले बिग्रिएको होइन, बनाउँछु भनेर झुटो बोल्नेहरूले हो भनेर।
कस्तो राम्रो कुरा हेर्नुहोस् त, बिगार्छु तिनीहरूले कहिले भनेकै छैनन्, तर बनाउँछु भनेर भने नि, स्विजरल्यान्ड बनाउँछु भने बनाए त, नबनाएर हो नि। सिङ्गापुर बनाउँछु भने बनाए त, नबनाएर हो नि। त्यति मात्रै होइन, मैले त पटक पटक के भन्ने गरिरहेको छु भन्दा यो पाँचजना नव चाहिँ श्री पाँचहरू जो छ, यी पाँचजना पूर्व प्रधानमन्त्रीहरूको लाइनमा भएका यिनीहरूको नियतमै खोट छ कि यो देश यिनीहरू बनाउन चाहँदैनन्, त्यो नियतमा खोट छ। हेर्नुहोस्, यिनीहरू जानी बुझिकन यो देश ध्वंस बनाउन चाहन्छन् क्या। बनाउन चाहने हो भने केपी शर्मा ओलीको निमित्त गोल्डेन अपर्च्युनिटी थियो। हेर्नुहोस्, 42 महिनाको समय अवधिमा गफ गरेर बस्दिने, घर घरमा सिलिन्डर चाहिँ ग्यासको पाइप, रेलको टिकट काट्न पुस महिनामा चाहिँ तपाईँको तयार भएर बस्नुहोस्, यताबाट रेल आउँछ भनेर चाहिँ तपाईँको उत्तरतिर गएर पहाड देखाउने हेर्नुहोस्। अनि चाहिँ तपाईँको चाहिँ जनतालाई चाहिँ रेलका सपनादेखि लिएर ग्यासको चाहिँ सिलिन्डरका सपना, सिलिन्डर फेजका युग समाप्त भयो भने अहिले उनकै घरमा चाहिँ यता डल्ला सिलिन्डर चाहिँ झुन्डिरहेछ त त्यहाँ हेर्नुहोस्। अनि खै त फेजको समाप्त भयो हो। त्यसले गर्दा खालि के भयो भन्दा जनतालाई के भनेर क्षणिक रूपमा हँसाउन सकिन्छ क्या आफ्ना चाहिँ लठोत कार्यकर्ताहरूलाई। जनताले त्यो कुरा बुझिसके, अब त लहट्न थालिहाले हेर्नुहोस् है। त्यही भएर होला क्या अब यिनले जनताले राजनीतिबाट तिरस्कार गरेर लहट्न थाले, अब चलचित्रतिर लागौँ होइन, आफ्नै क्षेत्रतिर लागौँ भनेर चलचित्रतिर लागेको पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले बालेन शाहले जुन किसिमले स्ट्याटस लेखेका छन्, बालेन शाह यत्तिको क्या, यत्तिको बालेन शाह जस्तो 50 जना जति मान्छे देशभर हुने थियो भने यी चाहिँ तपाईँको चाहिँ ब्रान्डेड ठगहरू चाहिँ तपाईँको चाहिँ देश छोडेर भाग्नुपर्ने हुन्थ्यो क्या, देश छोडेर भाग्नुपर्ने। त्यही भएर हामीले युवा पुस्तालाई चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ बोकिरहेछौँ, काँध थापिरहेछौँ। अनि रवि लामिछानेहरू केन्द्रीय राजनीतिमा आइरहेछन्। अनि जीवीलाई खेद्न पर्ने, समाउन पर्ने जीवी राईलाई यिनीहरू चाहिँ खेदिरहेछन् रवि राईलाई क्या। हेर्नु त, मुख्य नायक त जीवी राई हो नि। अनि यिनीहरू रवि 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 भनेर घोचिरहेछन्। रवि चाहिँ तपाईँको टस्कमस भएको छैनन्, किनभने उसले भनेका छन् मैले गल्ती गरेको छैन, गल्ती गरेको छु भने कारवाही भोग्न तयार छु हो। त्यस कारणले गर्दाखेरि
र यस प्रसङ्गमा रवि लामिछानेले यो 84मा फेरि राजसभा पनि उदाउने भयो कि क्या हो भन्ने कोणबाट यिनको सातो गयो, त्यही भएर यिनीहरूले भन्ने खालको जुन अभिव्यक्ति दिएका छन्।
अनि यो त प्रश्न छ त, जहाँ रवि लामिछाने गए, अस्ति भारतमा कार्यक्रम भयो, प्रवासी नेपालीहरूले गरे, त्यहाँ हेर्नुहोस् त कसरी स्वागत भयो भारतमा पनि। यो चाहिँ तपाईँको चाहिँ नेपालका शीर्ष दलका नेताहरू जाँदाखेरि त्यत्तिको स्वागत हुन्थेन, तर रवि लामिछानेले त्यो स्वागत पाए। पश्चिममा अहिले उनी छन्, पश्चिमतिर त्यो किसिमको स्वागत छ। हेर्नुहोस् उनलाई देशमा जहाँ जाउँ सबैले रवि रवि रवि, अबको चाहिँ भरोसा नै उनी हो भनिरहेछन्। अनि यिनीहरूले गरिदिएको भए पहिलो कुरो रवि लामिछानेको उदय नै हुन्थेन, उनी टेलिभिजनमै सीमित हुन्थे के। हेर्नुहोस्, यिनीहरूलाई औँला ठडाइरहन्थे, खबरदारी गरिरहन्थे र त्यो खबरदारीको कारणले यिनीहरूले सचेर काम गरिरहेको हुन्थे। तर त्यो त गरेनन्। हेर्नुहोस्, एक पछाडि अर्को लाखबाट करोड, करोडबाट अरब, अरबबाट खरब हान्न थाले। हेर्नुहोस्, अब त एनसेलभन्दा ठुला ठुला काण्डहरू पनि आइसक्यो। हेर्नुहोस् अहिले अब हुन्डीको 3 खरबको हुन्डी प्रकरण हेर्नुहोस् त, यो 3 खरब कहाँबाट लयो होला त्यसले? कसको पैसा होला? जनताको होला त। यो सबैको नेताको पैसा सप्लाई गरेको, यो 3 खरबै यहाँ भ्रष्टाचार गरेको नेताको पैसा सप्लाई गरेको यिनीहरूले। हेर्नुहोस्, अनि त्यस पछाडि जनता जाग्नु परेको होइन, रवि लामिछानेहरू आउनु परेको होइन। बालेन शाहलाई तपाईँ हामीले चिनेका थियौँ र पहिला ठ्याक्क 3 महिनाको समयमा उदाएको होइन, हर्क साम्पाङहरू त्यसरी आएको होइन, गोपी हमालहरू त्यसरी आएको होइन त, हो नि हो। त्यस पछाडि यिनीहरूको चाहिँ तपाईँको अब हरेक पाइलामा ठेस लाग्नेवाला छ। त्यस पछाडि यिनीहरू आतङ्कित भए। आतङ्कित भइसके पछाडि चाहिँ अब रवि लामिछानेहरूप्रति लक्षित गरेर मिडिया ट्रायल गरेर चाहिँ तपाईँको यिनीहरू खेदिरहेछन्। हेर्नुहोस्, तर त्यसको परिणाम हात लाए शून्य हुनेवाला छ। परिणाम त शून्य आउने भयो हात लाए। यिनीहरूले विभिन्न प्रकारले खेद्न थाले। अब खेदुन् न, कति खेद्न सक्दा रहेछन्, तर एउटा पोइन्ट आउँछ जुन पोइन्टमा रवि लामिछाने खम्बा जसरी उभिन्छन् र यिनीहरू चाहिँ सबै ढल्न पर्ने हुन्छ, ढल्न पर्ने हुन्छ।
हेर्नुहोस्, ढल्न पर्ने हुन्छ क्या। हो, त्यो दिनको हामी प्रतीक्षामा छौँ। त्यो दिन भनेको मिसन 84 हो। अब यिनीहरू 46 सालदेखिबाट यसरी चाहिँ तपाईँको राजनीति गरिरहेको हो। यो 34 वर्ष हसुरेकाहरूले मिसन 84 भन्न मिल्छ त भने क्या? नयाँले त भन्यो, नयाँलाई त एउटा मौका हो क्या। तर 46 साल 51 52को चुनाव, 54 56 हेर्नु, 64 70 74 79 हसुरे हसुरे छन् हेर्नुहोस्। अनि हरेक चाहिँ तपाईँको निर्वाचनमा मिसन मिसन भनिरहेछन्। अनि अहिले पनि मिसन भन्नुको तात्पर्य के हो? यसको चाहिँ कुनै चाहिँ मूल्य छ त? हो, त्यस कारणले गर्दाखेरि अब यिनीहरू त्रसित भएर रवि लामिछानेसँग यिनीहरू डराइरहेछन्, थुरुरु भइरहेछन्। त्यस पछाडिको यो चाहिँ तपाईँको चाहिँ यिनीहरूको चाहिँ प्रतिक्रियाको रूपमा यिनीहरू अहिले बौलाइरहेको देखिन्छ क्या।
अब यो प्रसङ्गमा त हिजोको लिगेसी बोकेको राजा अथवा पृथ्वीनारायण शाहका वंशजले चाहिँ अहिले पूर्व राजा ज्ञानेन्द्र शाहले म देश छोडेर कतै गएको छैन भन्नुको अन्तर्य र उनले देशै नछाड्नुको कुरामा, अनि फेरि सँगै हिजो जति बेला दरबार छाड्दाखेरि जनताको नासो जनतालाई नै सुम्पेको छु भन्नुको कुरा, र अहिले उनी यसो जिल्लातिर जाँदाखेरि राजा आऊ देश बचाऊ भनेर गरिएको तलको आर्तनाद, त्यसले राख्ने अर्थ कतिको गम्भीर हुन्छ?
पहिलो कुरो त तपाईँहरूले के बुझ्नुपर्छ भन्दा हामी यो देश पृथ्वीनारायण शाहले एकीकरण गरेर र ज्ञानेन्द्रको चाहिँ तपाईँको पुस्ताले नै बचाएको देश हो, यो जोगाएको देश हो। हेर्नुहोस्, 2200 2400 राज्यलाई अब यिनीहरू राज्य विस्तार भन्छन् एक किसिमका होइन, चाहिँ त हरामीहरू होइन, तर यो राज्य विस्तार होइन, राज्य एकीकरण हो पहिलो कुरा। म अस्ति भर्खरै गोर्खा दरबार गएर आएँ, पृथ्वीनारायण शाह जन्मेको ठाउँ चाहिँ तपाईँको र उनलाई तेल लगाएको चाहिँ पखालेको ढुङ्गा सबै सुरक्षित छ अहिले।
हजुर
हेर्नु, अब यिनीहरू कहिले के भन्छन् भन्दा कतिपयले त पृथ्वीनारायण शाह नै काल्पनिक हो समेत भनिदिन्छन्। हेर्नुहोस्, हेर्नुहोस् त कस्तो अनर्गल प्रचार क्या।
हजुर हजुर
आफ्नो देशको एकताको प्रतीकमाथि ढुङ्गा हान्दाखेरि यिनलाई के चाहिँ फाइदा हुन्छ होला क्या? थुक्दाखेरि के फाइदा हुन्छ भन्नुहोस् त? देशै बलियो हुन्छ नि त। एकताको प्रतीकमाथि चाहिँ तपाईँको चाहिँ हामीले एउटा किसिमको सम्मान गर्दाखेरि तपाईँ हामी सबैको सम्मान हुन्छ, एकताको बान हुन्छ। तर कसैले चाहिँ थुक्न जान्छन्, कोही पृथ्वीनारायण शाह नै काल्पनिक हो भनिदिन्छन्। अनि उनको पुस्ताले चाहिँ तपाईँको चाहिँ यो बचाएको मुलुक, एकीकरण गरेको मुलुकमा उनकै पुस्ताले त शासन गर्ने हो त। ऊ सुजाता कोइरालाले भनिसक्नु भयो त, अस्ति सुन्नु भएन सुजाता कोइरालाको, पृथ्वीनारायण शाहकै सन्तान जो कोही भए पनि। अब यहाँ परिस्थिति कस्तो बनिएको छ भन्दाखेरि हजुरबाउ पुस्ताले राजा फाल्ने, नाति पुस्तालाई राजा चाहिएको छ। हेर्नुहोस् यहाँ, फेरि राजा पनि नाति राजा चाहिएको छ। गिरिजा प्रसाद कोइराला राजा फाल्ने, उनको नातिनी चाहिँ मनिषा कोइरालालाई राजा चाहिने, केपी ओली राजा फाल्ने, उनकै नाति दुर्गा प्रसादलाई राजा चाहिने। राजा को चाहिने भन्दा नाति पुस्ता चाहिने, हृदयेन्द्र चाहिने हो। त्यस कारणले गर्दाखेरि अब जुनसुकै प्रकरणमा भएका चाहिँ तपाईँको चाहिँ घटनाहरूमा हृदयेन्द्रको त कुनै चाहिँ तपाईँको चाहिँ उनलाई चाहिँ ब्लेम लाउने चाहिँ आधारै छैन नि, होइन? उनीप्रति त कुनै शङ्काको सुई तेर्सनु पर्ने आधार पनि छैन। त्यसो हुँदाखेरि राजाले त्यति बेला पनि भने हो, संसारमा कुनै पनि मुलुकमा यसरी पत्रकारै सम्मेलन गरेर राजाले राजगद्दी त्यागेको इतिहास छैन। हेर्नुहोस्, नेपालको पहिलो इतिहास हो। यदि उद्धार भएर जनताको रगत नबगोस् भनेर, खोला नबगोस् भनेर हेर्नुहोस्। तर अब यिनीहरू त 17,000 मारेर सत्तामा आउन तयार भए, तर राजाले त्यो गरेनन् नि। हेर्नुहोस्, त्यसबाट पनि हामीले के बुझ्नुपर्छ भन्दा राजालाई जनताको पनि माया छ, राजालाई देशको पनि माया छ, जति माया यी नेताहरूलाई छैन हो। त्यसले गर्दा उनले के भनेका छन् भन्दा जनतालाई हिजो नासो सुम्पिया हो मैले, अब जनतालाई खुसी पारेर त्यो नासो फिर्ता लिन्छु। राजाको चाहिँ त्यो देखिन्छ। हेर्नुहोस्, यो सबै चाहिँ तपाईँको घुमघामबाट। फेरि उनी पहिला के गर्थे भन्दा मठ मन्दिर घुम्थे, हेर्नुहोस्, शक्तिपीठ घुम्थे, त्यति जनतामा जान्थेन। अब अहिले उनी शक्तिपीठ भन्दा पनि जनतामा गएर हेर्नुहोस्, जनताको सेन्टिमेन्ट लिइरहेका छन्।
ठाउँ ठाउँबाट त्यो आवाज दिइरहेको छ। एउटा विषय नि, जस्तो नेताहरू र राज संस्था अथवा राजामा के फरक हुन्छ भन्ने पाठमा राजाहरू कुर्न सक्छन्, जनताको भावनालाई बुझ्न सक्छन्, नेताहरूले स्वार्थ अनुसार गर्दैनन् भन्ने खालको कुराहरू थियो। त्यो राजदरबारभित्र हिमानी शाहको प्रसङ्ग जहिले पनि जोडिन्छ, धेरै नेपालीहरूलाई उहाँसँग श्रद्धा पनि छ। अब एउटा हालसालै चाहिँ एउटा ट्रेलर जुन आएको छ मनिषा कोइरालासँगको एउटा अन्तर्संवादमा चाहिँ उहाँले चाहिँ उतार चढावहरू आइरहेका छन्, त्यो परिस्थितिलाई चाहिँ डटेर सामना गर्न पर्ने भन्ने खालको उहाँको चाहिँ नि हिमानी शाहको चाहिँ अभिव्यक्ति पनि देखिन्छ। उहाँको व्यक्तिगत जीवन एक प्रकारको छ र यो राष्ट्रले सुम्पिने दायित्वहरू र ती वंशजभित्र छिरिसके पछाडिका जिम्मेवारी पनि एक प्रकारको छ। उहाँले जुन खालको अभिव्यक्तिहरू दिनुभएको छ र एउटा विषय उहाँमा चाहिँ उहाँको अझै राम्रो पक्ष भनेको कहिले पनि उदास नदेखिने, हताश नदेखिने, सधैँ प्रसन्न प्रफुल्ल भइरहने। यो पाटोलाई कसरी हेर्नु?
दुई तिनवटा कुरा हेर्नुहोस्। पहिलो कुरो, यो देशमा गणतन्त्र आएकै छैन, यो गङ्गातन्त्र हो। गङ्गाले जे भने त्यो हुन्छ अनि गणतन्त्र भन्न मिल्छ हामीहरूलाई? मिल्दै हुँदैन, यो गङ्गातन्त्र हो। तर नेताको छोरीको त्यस्तो तन्त्र हुन्छ, राजाको बुहारीको छोरीहरूको तन्त्र भए हामीले कहिले देख्यौँ? हो, उहाँले के भन्नुभएको छ भन्दा जहिले पनि हँसमुख धैर्य राख्नुपर्छ। हेर्नुहोस्, समय आउँछ, धैर्य राख्नुपर्छ र कहिले पनि कुनै पनि घटनाबाट विचलित हुनु हुँदैन भन्ने जुन किसिमको उहाँको चाहिँ एउटा सानो ट्रेलर आएको छ, आम जनताको चाहिँ मन छोएको छ। हेर्नुहोस्, आम जनताको त्यो राजसंस्थाप्रति चाहिँ तपाईँको लगाव भएका नभएका सबैको एउटा के छ भने यो चाहिँ इन्सपिरेसन हुने हिसाबले पनि क्या आम जनतालाई पनि हताश मानसिकताले हुँदैन है, चाहिँ तपाईँको चिन्ता लिनु हुँदैन, धैर्य हुनपर्छ। हेर्नुहोस्, त्यो टाइपको चाहिँ एउटा चाहिँ तपाईँको उनले चाहिँ अमिट छाप चाहिँ जनतामा छाडेका देखिन्छ। हेर्नुहोस् है, हिमानी शाहको त्यो अभिव्यक्तिबाट एउटा। दोस्रो कुरो, जनता चाहिँ नेताहरू चाहिँ के हुन्छन् भन्दा छिटै परिणाम खोज्छन्, उनीहरू धैर्य गर्नै सक्दैनन्। देखियो नि त, एक एक वर्षमा प्रधानमन्त्री चेन्ज हुने, यो धैर्य गर्न सके त? हेर्नुहोस्, अब यी 2 वर्ष पुगेको छैन, माधव नेपाल कुरिहाल्ने, मेरो पालो आयो भनेर नम्बर लाउन गइहाल्ने, यो धैर्य भयो त। तर राजाहरू त आज हेर्नुहोस् त, 65देखि आज 15 वर्षसम्म धैर्य गरेर बस्यो। हेर्नुहोस्, 15 वर्षदेखि 16 वर्ष भयो अहिले धैर्य गरेर बसेको, तर यिनीहरू धैर्य गर्न सक्थे त? यसरी सक्दैनन् नि। हो, त्यस कारणले गर्दाखेरि हिमानी शाहको त्यो सानो क्लिपबाट के देखिन्छ भन्दा उनी जतिको बुद्धिमानी, हेर्नुहोस् है, उनी जतिको जनता सबै कुरालाई समेट्न सक्ने र एउटा चाहिँ प्रेरणाको स्रोत क्या। हेर्नुहोस्, आम महिला र आम नेपाली जनताकै प्रेरणाको स्रोतको रूपमा चाहिँ उनको त्यो अभिव्यक्ति आएको छ। त्यहाँबाट हेर्नु न, सबै चाहिँ प्रश्नकर्ता पनि एकदम सेटिस्फाइड भएको जस्तो देखिन्छ मनिषा कोइराला। हेर्नुहोस्, अब उहाँले मनिषा कोइरालालाई नै चाहिँ तपाईँको चाहिँ भन्नुभएको छ, तपाईँ पनि त धेरै उतार चढावहरू भोग्नुभयो, क्यान्सरलाई जित्नुभयो, यथार्थ पनि हो, त्यो आत्मबल हो नि। हो, आत्मबल हुनपर्छ र आत्मबल भयो भनेर चाहिँ तपाईँ धैर्यता भयो भने, धैर्यता र आत्मबल भनेको ठुलो औषधि हो, अचुक औषधि हो भन्ने कुरा चाहिँ उहाँले चाहिँ त्यहाँ पुष्टि गर्न खोज्नु भएको छ। जुन कुरा नेता, नेताको श्रीमती, नेताको छोरीहरूमा देखिँदैन। हाम्रा हेर्नु न, राजकुमारी र महारानीहरूले धैर्यता गर्न सक्छन् त? सकेका छन् त? पद चाहिहाल्यो त, पद सांसद नै चाहिहाल्यो, स्वकीय सचिव नै चाहिहाल्यो, व्यापारीसँग साटहाट गर्न परिहाल्यो, हस्न परिहाल्यो। तर यी यसरी चाहिँ तपाईँको देश लुटिरहँदाखेरि पनि हिमानी शाहको त्यो मुस्कान, अझै बेला बेलामा त नाचेको हेर्नुहोस्, त्यो भिडियोहरू आइरहेको हुन्छ, त्यो सबैहरू हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा सबैभन्दा ठुलो शक्ति भनेको आत्मबल भनेको चाहिँ धैर्यता हो र तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको हिम्मत हो। त्यो कुरा चाहिँ तपाईँको उहाँमा देखिन्छ। अब हेर्दै जाउँ होइन, समयले साथ देला कि नदेला, तर यो जनताको सबै चाहिँ तपाईँको वातावरण र परिस्थिति हेर्दाखेरि चाहिँ एकपटक जनताले साथ दिने सम्भावना चाहिँ हामी प्रबल देख्छौँ। हेर्नुहोस्,
आगामी दिनमा त्यो वातावरण कुन रूपमा अगाडि बढ्छ देखिएला। यो समय र संवादका लागि म यहाँलाई धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।